NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा मुलुकका तीनवटा राजनीतिक शक्तिका प्रभावशाली नेताहरू हुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। पद्मा अर्यालजी, तपाईँ सचिव नेपाल कम्युनिस्ट पार्टी एमाले, पूर्व मन्त्री, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you.
Mean विश्वकर्माजी, तपाईँ प्रचार विभाग प्रमुख, काङ्ग्रेसको नेता, पूर्व मन्त्री, तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषि।
र मुक्ति प्रधानजी, तपाईँ माओवादी केन्द्रको नेता, पूर्व महाधिवक्ता र वरिष्ठ अधिवक्ता, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। पद्माजी, ठुला पार्टीहरू मिलेर सरकार चलाउँदाखेरि खोइ त प्रतिपक्ष संसदमा किन यस्तो काम गरेको लोकतान्त्रिक मुलुकमा भन्नुहोस् त?
हजुर, अहिले प्रतिपक्षी विहीन नै हुन्छ भन्ने सङ्केत आएको छ र मलाई लाग्छ होइन त।
काङ्ग्रेस एमाले मिलेर सरकार बनाउँदाखेरि त प्रतिपक्ष त कमजोर हुने भयो नि त।
के हो भन्नु होला भने प्रतिपक्ष कमजोर हुन्छ कि सशक्त हुन्छ त्यो दोस्रो प्रश्न हो होइन। आजको आवश्यकता के हो भने सरकार भएको अनुभूति जनताले गर्न पाउन पर्यो। राज्य जनताको अभिभावक हो भने जनताको समस्या चौपट हुने, राज्य बिग्रेर दिन प्रतिदिन तल तल खस्किरहने, अनि कोही सत्तापक्ष कोही प्रतिपक्ष भनेर आफ्ना रडाको मच्चाएर रमाइरहने स्थिति राम्रो भएन। तसर्थ आज हामीले यो बितेका जति पनि बहुदलपछि अथवा संविधान निर्माणपछिका हाम्रा एक्सर्साइजहरू हुन्, त्यो एक्सर्साइजबाट हामीले शिक्षा लिनुपर्ने ठाउँमा पुग्यौँ कि हामीले गरेको प्रयोग कति उपयुक्त छ कति अनुपयुक्त छ भनेर समीक्षा गर्ने बेलामा हामी आयौँ। त्यो समीक्षा गर्दै गर्दा हामीले केही केही कमजोरीहरू हटाउनु पर्ने ठाउँमा छौँ। विकासका दृष्टिले हाम्रा कमजोरीहरू के के हुन् त्यो हटाउनु पर्यो। हामीले प्रयोग गरेर आएका शासकीय स्वरूपदेखि लिएर अन्य कानुनी अभ्यास जे छन् त्यसमा हाम्रा कमजोरीहरू के रहे, निर्माण त हामीले गऱ्यौँ, प्रयोग गर्दै जाँदा हाम्रा कमजोरी के भयो भनेर कमजोरी हटाउने र त्यसलाई अपडेट गर्ने बेला अब भएको भनेर विगतको समीक्षा गर्दै हाम्रा अभ्यासको समीक्षा गर्दै अब नयाँ ढङ्गले जाउँ, जनतालाई आशा जगाउने गरी जाउँ, मुलुक बनाउने गरी जाउँ, त्यो खालको सङ्कल्प गरौँ। त्यसको सुरुवात पहिले मेजर पार्टीबाट गरौँ, फर्स्ट पार्टीबाट गरौँ, सेकेन्ड पार्टीबाट गरौँ, थर्ड पार्टी गर्दै सबै मुलुकभरिका पार्टीहरूलाई एकताबद्ध भएर राष्ट्रिय सरकार निर्माण गरेर मुलुक अब बनाउने अभियानमा लागौँ भन्ने सङ्कल्पका साथ, त्यो उद्देश्यका साथ आज यो राजनीतिक कोर्स निर्माण गर्ने दिशामा हामी अगाडि बढेका हौँ।
मिनजी, जस्तो नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो पार्लियामेन्टको, तपाईँले केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय किन गर्नुभयो, के कारणले? त्यस्तो अहिले देशमा आपदा आइपऱ्यो क्या।
होइन, भर्खरै पद्मा अर्यालजीले राखिसक्नुभयो। सामान्यतया बहुदलीय संसदीय प्रणालीमा बहुमत ल्याए बहुमत ल्याउने पार्टीले शासन गर्ने र बाँकी प्रतिपक्षमा बस्ने, कुनै एक दलको स्पष्ट बहुमत भएन भने ठुलो दलले नेतृत्व गर्ने र अरू दल मिलेर बहुमत पुर्याइदिने र दोस्रो ठुलो दल प्रतिपक्षमा बस्ने भन्ने हुन्छ। हामीले जानेर या नजानेर हामीले तेस्रो दललाई प्रधानमन्त्री बनायौँ र कहिले दोस्रो दल कहिले पहिलो दल प्रतिपक्ष भएर बस्यौँ। त्यो पनि ठिकै थियो। यदि जनताले सुशासनको अनुभूति गरेको भए, यदि जनताले सरकारले प्रदान गर्ने सेवा सजिलै प्राप्त गर्न सकेको भए, डेलिभरी भएको भए र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय इमेज निरन्तर बच्दै गएको भए र पद्मा अर्यालजीले भने जस्तै जनताले सरकार छ भनेर समस्या परेको बेला आश गर्ने र गल्ती गरेको बेला त्रास महसुस गर्ने किसिमको सरकार भएको भए हुन्थ्यो। तर सरकार चाहिँ पालै पालो यति कमजोर भयो कि सरकारमा बसेका मन्त्रीहरूले सरकारमा जानुको उद्देश्य के भनेर सोध्यो भने आफ्नो अप्ठ्यारालाई सजिलो बनाएर फर्किने मात्रै काम भयो र जनताले त्यसबाट केही पनि पाएनन्। त्यसैले हामीले दुवै प्रयोग गऱ्यौँ। कहिलेकाहीँ सुरुमै यो 79को
त्यसो प्रचण्डलाई प्रधानमन्त्री बनाउनु गल्ती थियो तपाईँहरूको विगतमा।
एकैछिन म भन्दैछु, गल्ती थिएन, विगतलाई हामी गल्ती पश्चाताप गर्दैनौँ, थप सच्याएर लिएर जान्छौँ। कुरा के हो भने 79कै निर्वाचनमा तत्कालीन नेकपा एमाले, अहिलेको पनि एमाले, त्यति एमाले नै छ, अहिले काङ्ग्रेस, हामी दुईटाका बिचमा निर्वाचनको परिणाम आउन बित्तिकै होइन मिलेर जानुपर्छ होला, मिलेर जानुपर्छ होला, काङ्ग्रेस-एमाले मिलेन भने सरकार स्थायी हुँदैन, सरकार स्थायी भएन भने राजनीतिक स्थायित्व पनि हुँदैन भन्ने थियो। तर काङ्ग्रेससँग बाध्यता के थियो, मैले यहाँ पद्मा अर्यालजीकै अगाडि नै भन्छु, हामीले नै हुन्न भने, म पनि हुन्न भन्नेमा त्यो के हो भने निर्वाचन ताका नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर गयौँ, कतिपय क्षेत्रमा हाम्रा प्रभावशाली नेताले पनि सिट छोड्नु पर्यो। काङ्ग्रेस र माओवादीका बिचमा भोट साटासाट गरेर अनि एउटासँग लभ गरेर अर्कैसँग विवाह गर्नुहुन्न भन्ने हाम्रो त्यो बेलाको मान्यताले हामीले एमालेसँग मिल्न सकेनौँ। धेरै पटक एउटा रिपोर्टर्स क्लबमा त साथीले म र उहाँ नै बोलेका थियौँ, भन्नु पनि भयो, हाम्रो कतिपटकको अनुरोधलाई काङ्ग्रेसले बेवास्ता गर्यो र मूल पार्टीको सरकार बन्न सकेन भन्नुभएको थियो। फेरि त्यो तुरुन्तै हामीले उहाँलाई प्रधानमन्त्री दिन सकेनौँ, नेकपा एमाले उहाँलाई समर्थन गर्नुभयो। ठिक थियो, त्यसलाई निरन्तर चलाइदिए भए हुन्थ्यो नि त प्रधानमन्त्रीले। फेरि काङ्ग्रेसले अलिकति ललिपप देखायो, काङ्ग्रेसतिर फर्केर आइदिइहाल्नुभयो। 2 वर्षको राम्रै थियो उहाँको अवस्था, 2 वर्ष कसैले चलाउने थियो त काङ्ग्रेससँग हुँदा? थिएन, अझै 1 वर्ष बाँकी थियो। फेरि उहाँलाई काँध फेर्न मन लाग्यो, फेरि एमालेमा जानुभयो। त एमालेमा गएर पनि ठिक थियो, एमाले पनि उहाँलाई राम्रै गरिराखेकै थियो, पालन पोषण ठिकै थियो, सब सेवा यतिसम्म गरेको थियो। म त कहिलेकाहीँ छक्क पर्थेँ। गठबन्धनको सबभन्दा ठुलो दल हेर्नुहोस् है, मन्त्रालय गृह पनि छैन, अर्थ पनि छैन, परराष्ट्र पनि छैन, श्रम पनि छैन, शिक्षा पनि छैन, मुख्य जनतासँग जोडिने एउटा पनि मन्त्रालय छैन। अचम्मकै भएको थियो कि के गर्नुभयो यस्तो भन्ने लागेको थियो। त त्यति पनि ठिकै थियो। फेरि भन्न थाल्नुभयो कि मसँग जादुमय सिटका कारणले म प्रधानमन्त्री भयो, यो निरन्तर 5 वर्ष रहन्छ भनेपछि त सँगै बसेका दलहरू सशङ्कित हुनुपर्ने, त्रसित हुनुपर्ने र प्रधानमन्त्रीको ध्यान मुलुकका लागि भन्दा आफ्नो लागि मात्रै हो भन्ने सायद एमाले पनि बुझ्यो। हामी त पहिल्यै बुझेर बसेका थियौँ, त्यस कारणले गर्दा यो परिणाम आयो। र अहिले हामीले के भने हामी त पटक पटक कोलिएसनको सरकार चलाइराखेको हुनाले हामी आग्रह या पूर्वाग्रहबाट भन्दा पनि मुलुकको राष्ट्रिय राजनीतिक आवश्यकतालाई कसले नेतृत्व गर्न सक्छ र निराश भएका जनतालाई कसले आशा भर्न सक्छ, हाम्रो खस्किँदै गएको अन्तर्राष्ट्रिय सम्बन्धलाई कसले गर्विलो बनाउन सक्छ भन्ने बारेमा ठुला दलका शीर्ष दुई नेता बस्नुभयो। सायदै मलाई इतिहासमा यति लामो 3 घन्टासम्म उहाँहरू कहीँ पनि कहिले पनि बस्नु भएको थिएन। यो गम्भीरतालाई लिएर उहाँहरू बस्नुभयो। जस कहाँ बस्या भए नि हुन्थ्यो, बुढानीलकण्ठ बस्या भए नि हुन्थ्यो, बालकोट बस्या भए नि हुन्थ्यो, बालकोट बस्नुभयो र त्यो एउटा निष्कर्ष निकाल्नुभयो। र उहाँहरूले फेरि कसैप्रति तपाईँले भन्नुभयो जस्तो प्रतिपक्ष विहीन बनाएर लाने भन्नु नै भएको छैन। राष्ट्रिय सहमतिको सरकार बनाउनका लागि पहिले ठुला दल मिल्नु पर्यो भनेर मिल्नु भएको छ। अहिले प्रतिपक्ष बनाउने कि नबनाउने, प्रतिपक्ष हुँदै नहुने कि सबै आउने कि भन्ने कुराको काम चाहिँ फेरि बाँकी नै छ। ऋषिजी,
त्यसो भए मुक्ति प्रधानजी, राष्ट्रिय सहमतिको सरकार बनाउने काङ्ग्रेस-एमालेको आधिकारिक निर्णय आइसक्यो। केपी शर्मा ओली प्रधानमन्त्री हुने काङ्ग्रेसको समर्थनमा शेरबहादुर देउवाले हस्ताक्षर गरिसक्नुभयो। अब तपाईँहरूलाई के आपत्ति राष्ट्रिय सहमतिको सरकारमा जानको लागि र किन राजीनामा नदिने प्रधानमन्त्रीले मलाई बताउनुहोस् त।
अब राष्ट्रिय सहमतिको सरकार नेपाली काङ्ग्रेस र एमाले भन्ने बित्तिकै हुने होइन। राष्ट्रिय सहमतिको सरकार भनेको देशमा केही अलिकता सङ्कटपूर्ण र सबै पार्टी एकजुट भएर जाने सिचुएसन हुनु पर्यो। अहिले भर्खरै उहाँ मित्रहरूले, उहाँ हाम्रो म्याडमले भनेको कुरो पनि, कमरेडले, पद्मा अर्याल कमरेडले भनेको, हाम्रो मिन्जीले भनेको कुरो पनि सुनिहाल्नुभयो है कि यहाँ खासै केही होइन। मतलब उहाँहरूले जो राष्ट्रिय सहमतिको सरकार भन्नुभएको छ, अब यो हामीले परिभाषा नगरौँ कि पार्लिमेन्टका ठुल्ठुला पार्टी जो उहाँहरू जिम्मेवार हुनुहुन्छ, सरकारभन्दा पनि के छ भन्दाखेरि प्रतिपक्ष अत्यन्तै जिम्मेवार हुन्छ र प्रतिपक्ष पनि सरकारको एउटा अङ्ग हुन् हाम्रो पार्लिमेन्ट्री सिस्टममा। उहाँहरूले राष्ट्रिय सहमतिको सरकार त उहाँले भन्नुभएको छ, तर राष्ट्रिय सहमतिको सरकार चाहिँ दुईटा पार्टी मात्रैको त राष्ट्रिय सहमति सरकार हुँदैन होइन।
होइन, अरू दलहरूलाई पनि उहाँले लिएर जाने भन्नुभएको छ, आधिकारिक निर्णय गरिसक्नु भएको छ, आह्वान पनि गर्नुभएको छ।
त्यो त को आउने को को त्यो त को होइन, त्यो त को को आउँछन् को को आउँदैनन् त्यो भोलिको हिसाब हो होइन।
केपी शर्मा ओलीले शेरबहादुर देउवाले बसेर अनुरोध गर्नुभएको छ, तपाईँहरू नजाने सरकारमा
अहिले उहाँहरूले जुन किसिमबाट अहिले यो सरकारको एउटा अन्डरस्ट्यान्डिङ गर्नुभएको छ त्यसको औचित्य के
औचित्य छैन काङ्ग्रेस-एमाले गठबन्धनको।
वास्तवमा उहाँलाई सत्तामा जानुको लागि भन्दा पनि सरकारमा गएर जनतालाई सुशासन दिने, समृद्ध चाहिँ एउटा चाहिँ सोसाइटीहरूको निर्माण गर्ने होइन। उहाँहरूलाई आतुर के हो त भन्दाखेरि कि आफूले पालै पालो त गठबन्धन गरेकै हो नि। प्रचण्डले हाम्रो पार्टीका अध्यक्षले उहाँहरूसँग माग्दै हिँड्या त होइन। सुरुमै अघि नै चर्चा भयो, सुरुमै चाहिँ के छ भने चुनाव सिधै तपाईँलाई दिँदैनौँ, हामी दुईजनै मिल्छौँ भने पार्लिमेन्ट्री सिस्टममा के छ भने जिम्मेवारी को भन्ने कुरा हो क्या। सत्तापक्ष प्रतिपक्ष एउटा मात्रै जिम्मेवारी, एउटा गैर जिम्मेवारी भने पार्लिमेन्टमा बसेको हरेक पार्टीहरू आफ्नो हैसियत अनुसार जिम्मेवार हुन्छ।
तर 18 महिनामा 3वटा गठबन्धन गर्ने प्रधानमन्त्रीको सही कदम हो त?
अब अहिले आएर होइन प्रधानमन्त्रीको गठबन्धन त प्रधानमन्त्रीले मात्रै गर्नु भएन होला नि।
एउटै गठबन्धन रहनु पर्थेन
गठबन्धन गर्न आउने को थियो त्यो पनि त तपाईँले छर्लङ्ग देख्नु भएको छ। प्रधानमन्त्रीले गठबन्धन गर्छु भनेर त गठबन्धन हुँदैन, उहाँ त एउटा पार्टी नै हो। अनि अर्को पार्टीले गठबन्धन गरेन किन? त्यो बेलाको सिचुएसन र अहिलेको सिचुएसनमा के हो त भन्दाखेरि प्रचण्डले जुन किसिमको सुशासनका जुन पर्फर्मेन्सहरू देखाउँदै आउनु भएको थियो र त्यसै गरिकन विभिन्न किसिमका अनियमितताका प्रश्नहरू थिए, थुप्रै कुराहरू चाहिँ के छ भने विद्यमान थियो। नेपाली काङ्ग्रेसका नेताहरूले पनि बोल्दै आएको थियो, काङ्ग्रेससँग गठबन्धन गर्दा नेपाली काङ्ग्रेस साथीहरूले बोल्ने, नेपाली काङ्ग्रेससँग गर्दा काङ्ग्रेसका साथीहरू बोल्ने। यो त देशमा सुशासनको प्रश्न हो नि मुख्यतः। अब अहिले आएर को प्रधानमन्त्री हुने त्यो कुनै ठुलो विषय नै होइन। गणितमा जो पुग्छ उही हुने हो, ढिलो चाँडो होइन।
होइन? प्रधानमन्त्री केपी शर्मा ओली
होइन, उहाँहरूको डिसिजन हो, सिचुएसनले के गर्छ कसलाई दिन्छ भन्ने कुरो त होइन।
अझै पनि तपाईँलाई विश्वास छैन?
सिचुएसनले कसलाई दिन्छ भन्ने कुरो त होइन।
दुईवटा ठुला पार्टी मिलेर हस्ताक्षर गरेर
ए बाबा, त्यो त संविधान पनि त छ नि।
दुईटै मत पुर्याइसके
दुइटै पार्टी मिलेर यो संविधान मान्दैनौँ भन्न पाउँछ कि पाउँदैन? त्यस्तै तर्क त हामीले गर्नु मिलेन। दुईवटा पार्टी मिलेर हामी यो संविधान मान्दैनौँ, कानुन मान्दैनौँ, यहाँको चाहिँ राजनीतिक संस्कार मान्दैनौँ, नैतिकता मान्दैनौँ के भनेर मिल्छ त? मिल्दैन नि। त्यस कारणले गर्दाखेरि अहिलेको यो उहाँहरूको गठबन्धन नेचुरल अथवा प्राकृतिक ढङ्गको छैन, जबरजस्त छ।
छैन। जबरजस्त कसरी जस्तो यो गठबन्धन ठिक छैन, नेचुरल छैन।
म अलिकति नि मुक्ति सरले भन्नुभएका दुईटा विषयमा म थोरै केही कुरा राख्न चाहन्छु। एउटा कुरा मुक्ति सरले भन्नुभएको छ नि, यो कुन महाविपत्ति छ, कुन सङ्कट छ र देशमा राष्ट्रिय सरकार भन्नु हो। मैले के कुरा स्मरण गराउन चाहन्छु भने नि, अर्थतन्त्रको हिसाबले जुन कोभिडको बेला त्यस्तो महामारीको बेलामा भन्दा आज सूचाङ्कहरू सबै गिरिरहेछन्, कुनै आशा लाग्दो खालका स्थिति छैन। नम्बर 1। नम्बर 2, विदेश जानेको सङ्ख्या हेर्ने हो भने दिन प्रतिदिन हाम्रा गाउँहरू रित्तिँदैछन्। यदि राज्यप्रति विश्वास भएको भए, राज्यले जनतालाई विश्वास दिलाउन सकेको भए आज हाम्रा युवा दक्ष जनशक्तिहरू त्यस्तो ओहिरो लागेर विदेश जाने परिस्थिति बन्थेन होला। इतिहासमा सबभन्दा बेसी मान्छे विदेशिएको अवस्था, विदेश पलायन भएको अवस्था आजको अवस्था छ। उत्पादनको हिसाबले हेर्नुहुन्छ भने हिजोको र आजको रेसियो हेर्ने हो भने त्यही ढङ्गले बढिरहेछ र हाम्रो आयात बढिरहेछ, निर्यात घटिरहेछ। महँगीको रेसियो हेर्नुहोस् कहाँ पुगिरहेछ, जनताले राहत महसुस गर्ने खालको परिस्थिति के छ। त्यसैले तपाईँ विकासको कुरा
कृषि प्रधान देशमा 11 अर्बको चामल आयात हुन्छ, भारतबाट तपाईँ ल्याउनुहुन्छ, त्यस्तो अवस्था छ देशमा।
हो, राइट, त्यो खालको स्थिति हो, त्यो खालको स्थिति छ।
त्यो तपाईँहरूको कमजोरी हो नि त।
त्यसैले म भन्दैछु, त्यसैले कसैको एउटाको भनेकै छैन नि त, देश अप्ठ्यारोतिर जाँदैछ भन्ने सङ्केतको निम्ति यो कुरा गरिरहेको छु कि। अब विकासको कुरा गर्नुहुन्छ भने आज कहाँ गर्व गर्नुहुन्छ? अमुक व्यक्तिको जिल्लामा 250-300 योजना पऱ्यो भनेर हामी खुसी हुने हो भने खुसी भयो, नत्र विकासको हिसाबले हेर्ने हो भने कहाँ छ? आज विकास ठप्प छैन। हिजो हुँदै गरेका चिजहरू पनि ठप्प भएर बसेका छ। समृद्धि हामीले जपिरहेछौँ, अबको हाम्रो जनताको समृद्ध बनाउने यात्रा हो भनेका छौँ। आर्थिक क्रान्ति अबको दिशा भनेर भनिरहँदाखेरि समृद्धिको अवस्था कहाँ छ? आज अल्पत्र भएर बसेको छ। हिजो सुरु भएका स्थिति पनि अल्पत्र भएर बसिरहेछ। यस्तो अवस्थामा पनि देश एकदम अच्छा ठिक छ, हामी मिल्न पर्दैन, हामी मिलेर एउटा सङ्कल्प गरेर देश बनाउन पर्दैन भन्ने ठम्याइ होइन, त्यो खालको ठम्याइ उहाँहरूको विचार म आउँछु, त्यो खालको ठम्याइ छ भने एउटा कुरा हो, नत्र देशले के भन्यो भने देश निकै अप्ठ्यारामा परिसकेको छ।
अपराधिक रूपमा तपाईँले गठबन्धन गर्नुभयो, गलत किसिमले हले भनिसक्नु
यसबाट मुक्त पाउनको निम्ति अहिले पनि अब हाम्रा लडाका होइन के, हामी देश बनाउने कुरामा सङ्कल्प गर्न पर्यो, जनतालाई राहत दिने कुरामा सङ्कल्प गर्न पर्यो। जनतालाई राज्य छ है, हामीलाई केही पर्दा राज्यले हेर्छ भनेर जनतालाई आश्वस्त बनाउने कुरामा अब मेजर पार्टीहरू जसले यो मुलुकको राजनीतिक परिवर्तन गरे, त्यत्रो राजनीतिक परिवर्तनको निम्ति कुर्बानी गरेर आज यो बिन्दुमा ल्याएका छन्, तिनले आज जनतामा जुन खालको निराशा छ, जुन जुन अवस्थामा देश गिर्दै गइरहेछ, त्यसलाई बचाउने दायित्व पनि हाम्रो होइन, आशा जगाउने दायित्व हाम्रो होइन। यो प्रयोजनको निम्ति आज राष्ट्रिय सरकार आवश्यक छैन। कोही भुइँचालै जानुपर्छ राष्ट्रिय सरकार बनाउन, महाविपत्ति नै आउनुपर्छ राष्ट्रिय सरकार बनाउन।
त्यसैले आज जे देशको अवस्था छ त्यो अवस्थाबाट देशलाई मुक्त बनाउनको निम्ति आज राष्ट्रिय पार्टीको आवश्यकता छ, राष्ट्रिय सरकारको आवश्यकता छ भनेर हामीले त्यो विश्लेषणका साथ यो अगाडि बढाएका छौँ। अब राष्ट्रिय पार्टी के राष्ट्रिय सरकार हामीले चाहँदैमा बन्छै बन्दैन, उहाँहरूले भन्ने त्यो ठिक छ, त्यो उहाँहरूको कुरा हो, त्यो उहाँहरूको कुरा हो।
काङ्ग्रेस र एमाले चाहँदै राष्ट्रिय सहमतिको सरकार बन्दैन भन्ने मुक्ति प्रधानजीको भनाइ।
हामीले के आह्वान गर्छौँ भने हिजो यही नेपाली काङ्ग्रेस हो जुन नेपाली काङ्ग्रेसले लामो समयसम्म एउटा विश्वासका साथ पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढाएको छ। त्यही एमाले पार्टी हो जुन नेकपा एमाले पार्टीले दुई पटकसम्म बिना शर्त काँध थापेर, काँध थाप्ने मात्रै न टिकाउने सङ्कल्पका साथ कुनै शर्त नगरी चर्चा भइसक्यो, कुनै महत्त्वका मन्त्रालय हामीले खोज्यौँ, हामीले कहीँ बार्गेनिङ गऱ्यौँ गरेनौँ। तपाईँ एकदम मुक्त हिसाबले कहीँ तनावमा नबसिकन, हस्तक्षेप महसुस नगरिकन तपाईँले ठिक ढङ्गले राज्य चलाएर राज्य छ है भनेर जनतालाई आश्वस्त बनाउनुहोस्, तपाईँका पछाडि हामी छौँ, तपाईँलाई कहाँ थाप्नुपर्छ त्यहाँ थाप्छौँ भनेर एकदम निर्बाध ढङ्गले सरकार चलाउन दिएको होइन। कहीँ हामीले शर्त राख्यौँ? राखेनौँ। हिजो हामीले त्यति धेरै सहयोग गरेका दुईवटा राजनीतिक पार्टीले आज माओवादी सहितको राष्ट्रिय सरकारको कुरा गरेको नि, हामीले माओवादी सहितको हो नि, माओवादीलाई अलग गरेर एमाले र काङ्ग्रेसको मात्रै हामीले राष्ट्रिय सरकार बनाऊँ भनेको होइन। हामीले यति धेरै सहयोग गऱ्यौँ। प्रचण्डजी अब हजुर पनि आउन पर्यो, अनि त्यसै गरी रविजी हजुर पनि आउन पर्यो, एबिसिडी हामी सबै एकै ठाउँ बसेर एकपटक यो अन्तिम प्रयोग गरौँ त, अरू सबै प्रयोग भ्यायौँ, यो अन्तिम प्रयोग गरौँ त भन्ने हाम्रो कुरा हो नि।
अनि मुक्तिजी तपाईँले किन विरोध गर्नुभयो त? पद्माजीले त सबै कुरा बताउनु भयो, त्यसपछि म मिन्जीलाई दिन्छु, भन्नुहोस् त किन विरोध गर्ने तपाईँहरू? राष्ट्रिय सहमतिको सरकार बनाउने एकपटक देशमा,
मध्यरातमा दुईटा पार्टी बस्ने अनि राष्ट्रिय सरकार, अब त्यो कतिसम्म होइन, त्यो राष्ट्रिय सरकारको welcome गरेको भन्ने कुरो फ्याक्टले नै देखाउँछ नि।
त्यो त्यसमा पनि म अलिकति जोड्छु है। उहाँले मध्यराति भन्ने होला, मैले काट्न खोजे होइन, होइन मुक्ति सर, मैले थोरै उहाँले पनि सूचना पाउनु होला, म अलिकति भन्छु। यो राष्ट्रिय सरकारको कुरा सबभन्दा पहिले प्रचण्ड कमरेडले भन्नुभएको छ। प्रचण्ड कमरेडले 12 गते, यही असारको 12 गते नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाजीलाई आफ्नै बालुवाटारमा आफ्नै क्वार्टरमा बोलाएर ल राष्ट्रिय सरकार बनाएर जाम भनेर पहिले भन्ने मान्छे प्रचण्डजी हो। केपी ओली पनि होइन, शेरबहादुर पनि होइन।
अनि किन आपत्ति त? प्रचण्ड राष्ट्रिय सहमति सरकारको प्रस्ताव गर्दा ठिक हुने, अनि केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्दा बेठिक हुने?
होइन, राष्ट्रिय सरकारको अवधारणा भनेको के हो भन्दाखेरि सर्वस्वीकार्य राष्ट्रिय सहमतिमा हुनु पर्यो। अब कसैको चाहिँ यो अब सरकारको, म यो सरकारको राष्ट्रिय सरकारको विषयमा म धेरै मैले क्लियर गरिसकेँ, यो राष्ट्रिय सरकार होइन, होइन होइन, यो राष्ट्रिय सरकार होइन।
राष्ट्रिय सहमति सरकार होइन।
र हाम्रो उहाँ हाम्रो पूर्व मन्त्रीज्यूले जुन कुरा राख्नुभयो, अहिले देशमा सङ्कट भयो, आर्थिक मन्दी भयो, दुनियाँ भयो, विदेश गए मान्छे विभिन्न ढङ्गले गए, यो सरकारको कारणले भन्ने कुरो उहाँले लक्षित गर्नुभयो। तर म के भन्न चाहन्छु भने नेपाली जनता लाहुरे भएको कति सालदेखि त्यो हामीले नोटिसमा लिनु पर्यो। र 3 महिना अगाडि चाहिँ गठबन्धन भएको छ, त्यो 3 महिना अगाडिको कुरा 3 महिना पछाडि यही प्रधानमन्त्रीको पालामा चाहिँ यो सबै थोक हुन्छ है भनेर यो तर्कमा तर्क गर्ने कुरा होइन।
मिन्जी, प्रचण्डले छ नि 18 महिना करिब करिब नेतृत्व गर्यो, 19 महिना, यो ठिक थिएन उहाँको कार्यकाल?
सुन्नु न, अहिले यो देशको सुन्नु सुन्नु
मुक्तिजीले भन्नुभयो नि त सबै कुरा ठिक छ भन्नुभयो।
होइन।
म एकदम यहाँलाई स्पष्ट गराउँ। मेरो एउटा सधैँभरिको मान्यता के छ भने राणा शासन हटेको राणाकै कारणले, पञ्चायत हटेको पञ्चायतकै कारणले, हामी त बहाना मात्रै हो। राजतन्त्र हटेको राजाकै कारणले, ज्ञानेन्द्रकै कारणले, प्रचण्डजी अहिले यो अवस्थामा आइपुगेको उहाँकै कारणले। किनभने कङ्ग्रेससँगको एउटा गठबन्धनमा सामान्य बहुमत भए पनि चुनावमा परिणाम आएकै थियो। 2 वर्ष के अरे उसले चलाउने, प्रचण्डजीले नेतृत्व गर्ने, 1 वर्ष माधवजीले गर्ने, बाँकी 2 वर्ष फेरि देउवाजीले अथवा काङ्ग्रेसले गर्ने भन्ने छँदै थियो। भइराखेको 2 वर्षको अवधिलाई उहाँलाई त्यस्तो के काउछो लाग्यो, के त्यस्तो उत्ताउलोपन आयो, के आयो रातारात?
कारणले काम गर्न दिएन, प्रश्न रूपमा भन्नुभयो नि त प्रचण्डले धोका दियो।
सुन्नु होइन, सुन्नु न, होइन, मै हो त्यसको प्रचार विभाग प्रमुख भएर बार बार भेट्ने र बोल्ने मै हो। सभापतिलाई पनि सोध्ने, उहाँलाई पनि सोध्ने। उहाँले के भन्नुभयो? केही मन्त्रीलाई हटाउँ भन्नुभयो। हाम्रो सभापतिले के भन्नुभयो? मन्त्री एकजना मात्रै हटाउँदा केही न केही दोष लगाउनु पर्ने हुन्छ, किन उसको पनि त जीवन छ नि त, राजनीतिक जीवन छ नि त, होइन र? मान्नुहोस् एकछिनको यति हामी 3जना मध्ये एउटै पार्टीको क्याबिनेट मिनिस्टर छौँ, त यतिमध्ये मिन विश्वकर्मालाई मात्रै प्रधानमन्त्री तपाईँ हुनुभयो, तपाईँले निकाल्नुभयो भने हामी समकक्षीहरूको बिचमा अपमान महसुस हुँदैन कि पुनर्गठन पुरै गरौँ? होइन भने कोही एक मन्त्रीलाई निकाल्ने कुरामा गाह्रो हुन्छ, उसको पनि राजनीतिक जीवन छ, सामाजिक जीवन छ भोलि राजनीतिमा अधिवेशन महाधिवेशन हुन्छ, यो नगरौँ भनेर भन्नुहुँदा उहाँले त्यो कुरामा दोबारा जवाफ दिनु भएन, तुरुन्तै उहाँले काँध फेर्नुभयो र एमालेमा जानुभयो, एमालेको साथ लिनुभयो, होइन त? यो त अन्तिमको कुरा हो। पहिले पनि उहाँले यस्तै यस्तै गर्नुभयो। अब के भइदियो भने कहिलेकाहीँ रुखको चारवटा टिप्ने हुँदा हातको दुईवटा पनि फुत्किन्छ। उहाँको भएको ठ्याक्कै केटकेटी उखान यही भयो। उहाँको चाहिँ हातमा दुईवटा थियो, रुखमा चारवटा चरा देख्नुभयो। चारवटा चरा देख्नु भनेको राष्ट्रिय सहमतिको सरकार बाहिर हुन्छ कि भनेर पहिले आफै गर्नु खोज्नुभयो। अघि उहाँले भनिहाल्नुभयो प्रधानमन्त्री बहुमतको अत्यन्तै बहुमत है, फेरि 150 भन्दा बढीको मत बोकेर बसेको प्रधानमन्त्रीले घरि एउटा बरन्डामा बसेर राष्ट्रिय सहमति, अर्कातिर बरन्डामा बसेर अर्को गठबन्धन, अर्कातिर बसेर अर्को गठबन्धन गर्नुभयो। अब बाहिर हल्ला पनि आयो है, फेरि तपाईँ अस्थिर हुनुहुन्छ भनेको होइन होइन म गतिशील हो भन्नुभयो। गतिशीलको अर्थ उत्ताउलोपन होइन, गतिशीलको अर्थ अत्यन्तै चकचकेपन होइन। उहाँले धेरै ज्यादा चकचकेपन गरेको कारणले यो भयो। त राष्ट्रिय सहमति गर्ने कुरा त तेस्रो दलले आह्वान गर्ने होइन होला नि त।
होइन, प्रचण्ड भन्नु जादुमय छ नि, 32 सिट हो नि त उहाँको त।
सुन्नुहोस् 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 न, राष्ट्रिय सहमति नै हुने हो भने त उहाँकै नेतृत्वमा त हुन्न, त्यो पनि थाहा पाउनु पर्यो नि। 78 सिट र 88 सिटका पार्टी चाहिँ मौजुदा छन् संसदमा, अनि 32 सिटले कहिले काङ्ग्रेसको बहुमतमा 88लाई लिएर, कहिले 78लाई लिएर, अनि के अरू बाँकी दलहरू चाहिँ सबै निन्द्रामा छन् त्यस्तो सोच्नुहुन्छ प्रचण्ड जस्तो चाहिँ अत्यन्तै चलाख मान्छेले? त उहाँले जुन कुरो सबैलाई मैले चाहिँ चटकेले के जादु देखाए जस्तो म देखाइरहन्छु भन्ने सोच्नुभयो, बाँकी दल पनि त्यत्तिकै चाहिँ यहाँ आइपुगेका होइनन्, हाम्रा शीर्ष नेताहरू पनि त्यत्तिकै यहाँ आइपुगेका होइनन् भन्ने कुराको ओहो के हुँदैछ, दिउँसै रात पार्न पो लाग्यो क्या हो भनेर दुई नेता बस्नुभयो, परिणाम अर्को आयो, यति हो, बाँकी कुरा केही छैन।
तर विश्वासमत लिँदाखेरि रमेश लेखकले भनेको कुरा मलाई याद छ क्या, उहाँले प्रश्न रूपमा भन्नुभएको थियो, दुईजना छ नि तपाईँबाट धोका पाएकाहरू एक ठाउँमा आयो भने के हुन्छ, केपी शर्मा ओलीले शेरबहादुर देउवा, त्यही भयो अहिले, त्यही दिन भन्नुभएको थियो, मलाई याद भयो।
उहाँले त्यही दिन भन्नुभएको थियो, हो त्यही दिन भन्नुभएको थियो। हो
भन्नुहोस् अब मुक्तिजी, किनभने पद्माजीलाई त्यसपछि म दिन्छु ठ्याक्कै, किन अहिलेको अवस्थामा छ नि प्रचण्डजीले गल्ती गर्नुभयो भनेर आज बाबुराम भट्टराईले पनि भन्नुभएको छ र बाबुराम भट्टराईले तपाईँ त उहाँको बाबुराम भट्टराईको कार्यकालमा तपाईँ महान्यायाधिवक्ता बनेको व्यक्ति, बाबुराम भट्टराईले त प्रचण्ड पतनको बाटोमा भनेर भन्नुभएको छ, घोषणै गरिदिनु भयो,
उहाँ अहिले यसो छ, अब होइन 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 होइन, म भन्दैछु कसले के भन्छ त त्यो त नेपाली राजनीतिमा तपाईँ हामी सबैले सबैलाई देखिरहेकै छौँ होइन। अहिले यहाँ हामीले सिरियसली उठाउनु पर्ने विषय कुरा के हो भने नेपालको पोलिटिक्समा, राजनीतिमा पोलिटिकल क्यापेसिटीको प्रश्न मुख्य हुन्छ। उहाँहरू नेपाली काङ्ग्रेस र एमालेका मित्रहरूले उहाँलाई प्रधानमन्त्री किन दिनुभयो? जवाफ दिनु पर्यो नि,
जवाफ दिनु पऱ्यो, आज दुवैले दिनु पऱ्यो।
दिनु पर्यो नि। किन दिनुभयो त?
किन प्रधानमन्त्री बनाएको त प्रचण्डलाई?
किन प्रधानमन्त्री 32 सिटेलाई किन प्रधानमन्त्री दिनु पर्यो? यसको जवाफ त दिनु पर्यो।
दिनुहोस् मिनजी, किन बनाउनु भयो?
उहाँले मागेर
अनि प्रधानमन्त्री
होइन, हामी यसो छ, म यहाँलाई भनिदिइहालौँ, होइन मुक्ति सरकै कुरा म भनिहाल्छु, मलाई नै खसखस लाग्यो।
प्रधानमन्त्री भई होइन, प्रधानमन्त्रीको रहर हो भने उहाँ दुईचोटि भइसक्नुभयो होइन। अब म टुङ्ग्याउँछु, त्यो टुङ्ग्याउँछु मिन्जी होइन। त्यस कारणले त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर अब अहिले उहाँहरूले चाहिँ के छ भने यो यसले चाहिँ के छ भने पर्फर्मेन्स राम्रो गरेन, ऊ महँगी बढ्यो, विदेशी बढी भयो, यहाँ देशको सुशासनका कुरा अहिले साँच्चीकै भन्ने हो भन्दाखेरि हामीले विगतका कुराहरू नकोट्याउँ। हाम्रो शेरबहादुरजी, माननीय शेरबहादुरजी अथवा पूर्व प्रधानमन्त्री हाम्रो माननीय चाहिँ केपी शर्मा ओली, उहाँहरूको, किनभने उहाँको कोट्याएपछि उहाँहरूको पनि कोट्याउनु पर्ने हुन्छ फेरि होइन। राष्ट्रको विषयमा उहाँले भूमिका खेल्दा कहाँ कहाँ त्रुटि भयो त, तर क्वेसन त उठाएको छैन। क्वेसन उठ्छ नि त पोलिटिकल्ली त। त्यस कारणले प्रचण्ड, नेकपा माओवादी केन्द्रको प्रचण्डको अध्यक्ष प्रचण्डको कार्यशैलीमा, भूमिकामा, पोलिटिकल भूमिकामा तपाईँहरूले के छ आज देखेको होइन त्यो प्रचण्ड होइन। शान्ति प्रक्रियादेखि त कन्टिन्यू देख्दै आएका मान्छे त हो। दुई महिनामा उहाँ बेठिक, दुई महिनामा ठिक, कस्तो हो उहाँहरूको दृष्टिकोण?
यसलाई मुक्ति सर कुरा होइन, यसो छ, होइन यस होइन आरोप होइन मुक्ति सर, होइन मुक्ति सर,
त्यही हो मिनजी, आज तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु मुक्तिजीले, किनभने पहिला तपाईँले रातो कार्पेट ओछ्याएर स्वागत गर्नु, प्रधानमन्त्री बनाइदिनु
ठिक
पहिलो कुरा मुक्ति सर बहस गर्नलाई रमाउने नै मान्छे हो, हामीलाई नि मजै आउँछ होइन, मजै आउँछ।
होइन?
कुरा होइन, कुरा के हो भने अघि सुरुमै हामी त्यस सिद्धान्तको छलफल गरिसक्यौँ। मुख्य ठुला दुई राजनीतिक दलहरू, मैले नै भनेको हो, उहाँले पनि भन्नुभयो त्यो कुरा, कि एउटा सत्ता पक्ष र अर्को प्रतिपक्षमा बस्नुपर्छ, एउटाको नेतृत्वमा सरकार बनाउनुपर्छ र अर्कोको नेतृत्वमा प्रतिपक्षको नेतृत्व गर्नुपर्छ भन्ने मान्यता हाम्रो परम्परावादी मान्यताबाट हामी अगाडि बढेकै कारणले कि काङ्ग्रेस सत्तामा बसोस् एमाले प्रतिपक्षमा बस्छ, कि एमाले सत्तामा बसोस् काङ्ग्रेस प्रतिपक्षमा बस्छ भनेर हामी तयार भएकै हो। त्यसरी तयार हुँदा कि काङ्ग्रेसले माओवादी लगायतका सिटहरूलाई समर्थन लिनु पर्यो कि एमाले माओवादी लगायतका सिटहरूको समर्थन लिनु पर्यो। त यो दुईटा बाध्यतामा प्रचण्डजीलाई त सजिलो कम्फोर्टेबल पोजिसन थियो त।
एमालेको पाएको बेला जति बेला उहाँ खुमलटार जान्छु भनेर हिँडेको बालकोट पुग्नुभयो, बालकोटको आशीर्वाद पाउनुभयो, तथास्तु छँदै थियो त तेरो फेरि बुढानीलकण्ठ किन जानु परेको थियो? एक होइन, बुढानीलकण्ठ एकपटक गइसकेपछि बुढानीलकण्ठले पुरै 2 वर्ष खाऊ है, म चलाउँदिनँ, चुप्प लाएर खाऊ भनिराखेको थियो, चकचक गरेर फेरि बालकोट किन पुग्नु पर्यो? बालकोटले फेरि दोस्रोपल्ट चाहिँ पहिलो क्षम्य माफी दिएर, आम माफी दिएर स्वीकार गरिसकेपछि फेरि बालुवाटारको बरन्डामा बसेर त्यो चाहिँ यसो कुर्सीमा बसेर होइन राष्ट्रिय सहमति पो चाहिन्छ कि क्या भनेर किन खुट्टा हल्लाउनु? त्यति हल्लाको पनि थोरैले देखाएको थिए। सार्वजनिक मञ्चमा आएर चाहिँ ल ढुक्कले काम गर्नुहोस्, म 5 वर्षको भएँ, अब जादु के कारण जादुमय सङ्ख्या छ। यस्तो किसिमको उत्ताउलो अभिव्यक्तिले मैले अघि भने रुखको चारवटा टिप्न खोज्नुभयो, राष्ट्रिय सहमतिको म सबैको प्रधानमन्त्री हुन्छु भन्न खोज्दा आफ्नै प्रधानमन्त्री खुस्केको यो वास्तविक केही होइन।
त्यही त पद्माजी, किन तपाईँहरूले पनि त गल्ती गर्नुभयो नि त, प्रचण्डलाई प्रधानमन्त्री बनाएर हो कि होइन?
ठिक छ, होइन मैले फेरि दोहोऱ्याउँछु, होइन किन बनायो भने हामीले बनायौँ, एउटा आशाले बनायौँ, एउटा विश्वासले बनायौँ।
उहाँले भन्नुभयो त किन बनायो भनेर मुक्तिजीले, तर अहिले धोका दिनुभयो हो
आजको होइन, धोकै छैन, धोका दिएको कमरेड प्रचण्डले हो, 100% कमरेड प्रचण्डले धोका दिएको होइन।
प्रचण्डले धोका दिएको, तर केपी शर्माले धोका दिनु भन्नुभएको छ आज
पख्नु न, उहाँले के भन्नुभयो त उहाँको कुरा, मैले घटनाक्रम बताइरहेको छु। यो कोर्स अगाडि बढेको धेरै दिनै भएको छैन, त्यत्रो योजनाबद्ध ढङ्गले पनि होइन, साँच्चै भन्ने नि कुरा गर्दा गर्दै यो ठाउँमा आयो के, त्यति धेरै गम्भीर ढङ्गले विषय अगाडि बढेको नि। 13 गते कमरेड प्रचण्डले नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवाजीलाई राष्ट्रिय सहमतिको सरकार बनाएर जाऊँ भनेर भन्नुभयो पहिले है। त्यति भनिसकेपछि त्यो सूचना बाहिर आयो। बाहिर आइसकेपछि अनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले अनि होइन तपाईँहरूको बिचमा के भएको भनेर सोध्नुभयो। सोधेपछि यो कुरो भएको भन्नुभयो। त्यसपछि फेरि प्रधानमन्त्रीलाई होइन तपाईँले त राष्ट्रिय सरकारको कुरा गर्नुभएको छ कि अब त्यतातिर जाने हो, यो सरकार त इजी छ त तपाईँलाई त होइन, तपाईँलाई यो सरकार त इजी छ त, किन राष्ट्रिय सरकारको आवश्यकता देख्नुभयो? उहाँले सबै जवाफ के के दिनुभयो होइन, यो उहाँले प्रश्न गर्नुभयो। गरेपछि पहिले होइन होइन भन्नुभयो, पछाडि स्वीकार्नुभयो, हो भन्नुभयो। हो भनिसकेपछि उहाँ त राष्ट्रिय सरकार निर्माण गर्न आफै तयार भएर अभियन्ता बन्न खोजिया मान्छे उहाँलाई बैठकमा किन राख्नु पर्यो? त्यसपछि 15 गते दुईवटा अध्यक्षको बिचमा भेट भयो, काङ्ग्रेसको अध्यक्ष र एमाले अध्यक्ष, उहाँहरूको बिचमा छलफल गरेपछि ल प्रचण्डजी राष्ट्रिय सहमतिको सरकार बनाउन तयार हो भने हामी पनि तयार हुन त के भयो भन्दा यास भयो, ल दुईवटा बिचमा यास भयो। त्यसपछि प्रचण्डसँग कुरा गर्ने भनेर भोलिपल्ट बिहान प्रचण्डसँग कुरा गर्न पाए केपी ओली जानुभयो होइन, देउवाजी पनि जानुभयो।
बिहानै जानुभयो, देउबाजी पनि जानुभयो
बिहान गएर केपी ओलीले कुरा गर्दाखेरि उहाँले अलिक त्यति धेरै इजी कुरा गर्नु भएन र जति कुरा भएको थियो त्योभन्दा बेसी कुरा अतिरञ्जित भयो। मिडियाका कुरा त एक ढङ्गले भयो कि, तर एउटा विश्वासका साथ अझै राम्रो बनाऊँ है, यो अलि हामीले चाहिँ डेलिभरी दिन पऱ्यो है, सरकारको प्रभावकारिता देखिएन, प्रभावकारिता दिन पऱ्यो है, के के गर्नु पऱ्यो भनेर त सोधिरहनु भएको छ नि। केपी ओलीले मलाई प्रधानमन्त्री चाहियो भन्न गएको त होइन। त्यसो भएपछि अनि ल त्यसो भए मेरो सहमति के अरे मेरो नेतृत्वमा बनाऊँ भन्नुभयो प्रचण्डजीले।
नेतृत्व
त्यसो भन्दा तपाईँलाई अलिकति काङ्ग्रेसले अहिले पचाउने स्थिति छैन, तपाईँले हिजो धोका दिनुभयो भन्ने छ। शेरबहादुरजीले ल राष्ट्रिय सहमतिको सरकार बनाउने नि ओलीको नेतृत्वमा बनाउँदा हुन्छ भनेर मलाई यास गर्नुभएको छ। तपाईँलाई मैले दुई पटक बनाइसकेँ त राष्ट्रिय सहमतिको सरकार बनाएर एकपटक मुलुक बनाएर हेरौँ न त के हुन्छ, हामी सबै एकै ठाउँ बस्दा के हुन्छ हेरौँ न त, जनताको चाहना पनि हुन्छ। यो भएन भने फेरि अर्का आफ्ना आफ्ना कोर्समा जाम्ला, मान्नु नि त मलाई मान्नु र जाम भन्दाखेरि उहाँले त्यो खालको कुरामा यास गर्न सक्नु भएन। नसकेपछि फेरि 17 गते बसेर अनि दुईवटा अध्यक्षको बिचमा ल दुईवटा ठुला पार्टीले आँटौँ, अरू सबैलाई आह्वान गरौँ, आउन सक्ने जतिलाई लिएर जाउँ भनेर अगाडि बढ्या हो। प्रचण्डलाई सुइकाउन पर्यो भनेको पनि होइन, आज पनि भनेको छैन, कसैले भनेको छैन, आज पनि कसैले भनेको छैन। आज पनि कमरेड प्रचण्ड सहितको राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा हो।
राष्ट्रिय सहमति सरकार बनाउने, तर प्रधानमन्त्री राजीनामा दिने भनिसक्नु, अब के गर्नुहुन्छ?
होइन, त्यसमा मान्यजीले
अब प्रधान यस्तो
ठ्याक्कै
भनेको कुरा
म अलिकति म यो प्रधानमन्त्रीले राजीनामा दिने नदिने त उहाँको कुरा हो।
विश्वास मत लिन्छु भन्नुभएको छ,
पख्नु, उहाँका दुईवटा बाटा हुन्, एउटा भनेको राजीनामा दिने, जबकि दुईवटा पार्टीको बिचमा एग्रिमेन्ट भइसक्यो, संसदको बहुमत त गइसक्यो, 138 भोलि बिहानै हस्ताक्षर गरेर लगेर राष्ट्रपतिलाई बुझाउने ठाउँमा त पुगिसक्यो नि त, समस्या त भएन। त्यो भएपछि अब हिजोका नजिर पनि छन्, त्यसले उहाँ मैले बाकस थाप्छु भनेर बसिरहन पनि पर्छ कि पर्दैन आफ्नो ठाउँमा छ।
ढोक्सा थापिदिनुहुन्छ नि त उहाँले।
तर हाम्रो अनुरोध के हो भने दुवै पार्टीले एकदम बैठकबाटै औपचारिक निर्णय गरेर कमरेड प्रचण्डसहित जाउँ भनेर उहाँलाई अहिले मार्ग प्रशस्त गर्ने, राष्ट्रिय सहमतिको सरकारमा सामेल हुने हामीले आह्वान गरेका छौँ। अब नेताहरूको बिचमा छलफल होला, उहाँले मान्दै मान्नु भएन भने अगाडि बढ्छ प्रक्रिया। अगाडि बढ्दा मलाई लाग्छ उहाँ नबुझ्ने मान्छे होइन, नजान्ने मान्छे होइन। संसदको बहुमत गइसकेपछि बाकस थापेर बहुमत त पाइँदैन, अर्कैतिर हिँडिसक्यो बहुमत। अब बहुमत नपाउने भएपछि उहाँहरूले छोड्नुहुन्छ, राजीनामा दिनुहुन्छ।
छोड्नुहुन्छ? प्रधानमन्त्री राजीनामा दिनुहुन्छ?
यदि राजीनामा दिनु भएन भने उहाँले बाकस थाप्नै पर्दैन, किनभने हामीले पनि हेरेको छ नि संविधान, हामीले पनि हेरेको छ नि कानुन। 138 जना दुईटा पार्टीका सांसदले हस्ताक्षर गरेर अनि त्यसपछि लगेर राष्ट्रपतिलाई दिएपछि अनि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति नगरेर हुन्छ? यही भन्छ नि संविधानले, राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। त्यो कुरा हिजो परमादेशी सरकार बनाउँदाखेरि त्यही होइन गरेको, माओवादी र कङ्ग्रेस मिलेर केपी ओली फ्याँक्ने बेलामा पनि भएको त्यही होइन र भनेको क्या। आधार प्रमाणित भएपछि अनि बाकस थापेर बसिरहनु पर्दैन। त्यसैले अब प्रक्रिया अगाडि बढ्छ।
तर मिमिनजी, प्रक्रिया अगाडि बढ्छ। मिनजी सुन्नुहोस् है, तपाईँ त कानुनविद पनि हो होइन, अधिवक्ता पनि हो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिले प्रधानमन्त्री प्रचण्ड भनाइ के छ भन्दाखेरि संविधानको धारा 76(2) अनुसारको सरकारको प्रधानमन्त्री म हुँ, मैले विश्वासको मत लिन सकिनँ भने अब धारा 76(3) मा जान्छ र संसदको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्छ भनेर उहाँले जिकिर गर्नुभयो। तपाईँ के भन्नुहुन्छ?
होइन, मलाई संयोगले हिजो मात्रै 18 गते शिखर पुरुष गिरिजाप्रसाद कोइरालाको शताब्दी जन्म जयन्ती थियो र त्यसको आयोजकको संयोजकै म थिएँ आयोजकको। र संयोगले के भयो भने तिनैजना शीर्ष नेतासँग आम्ने सामने र अन्तरङ्ग कुरा गर्ने अवसर हिजो काङ्ग्रेस केन्द्रीय कार्यालयमा मिल्यो। अलिकति अध्यक्ष कमरेड ओली र प्रधानमन्त्रीज्यूको आउने जाने क्रममा 5 मिनटको मात्रै हेराफेरी भएको हुनाले र फोटो अवलोकन भएको हुनाले उहाँहरू सँगै बस्न पाउनु भएन, तर म दुवैसँग सँगै बस्ने अवसर मेरो चाहिँ मिल्यो। मैले हिजो नेकपा एमालेको तर्फबाट सचिवालय बैठकबाट होला राजीनामाको माग गर्नुभयो र मैले चाहिँ बेलुका सोधेँ नेताहरूलाई, शीर्ष नेता, अलिक प्रक्रिया पुगेन कि? अघि उहाँले भन्नुभयो जस्तो दुई नेता कहीँ बसेर हामी मिल्यौँ भन्न बित्तिकै प्रधानमन्त्रीलाई त थाहा छैन नि त, त्यो त थाहा छैन, थाहा नभएको मानिसले कसरी राजीनामा दिनुहुन्छ भन्दा उहाँलाई राम्ररी थाहा छ। हामीले आलो पालो गरेर दुवैजनाले भनेका हौँ। अहिले उहाँलाई चाहिँ समर्थन फिर्ता लिएर अथवा उहाँको राजीनामा गरेर भन्नुभन्दा उहाँलाई चाहिँ हामीले राष्ट्रिय सहमतिको सरकारका लागि वातावरण बनाउनलाई अहिले हामीले फ्याट्टै मन्त्री पनि फिर्ता नगरेको र राजीनामा के अरे यो समर्थन फिर्ता पनि नलिहालेको हो। हेरौँ न भनेर कुरौँ न भनेर कुर्या हो। तर उहाँले यसलाई चाहिँ सामान्य मान्नुभयो भने हामी भोलि गर्छौँ भन्नुभएको थियो।
आज फिर्ता भइसक्यो, आज मन्त्रीको राजीनामा भइसक्यो,
उहाँले सुन्नु सुन्नु त्यो त भोलि होइन, भोलि थाहा भइसक्यो, त्यही भएर भोलि गर्छौँ भन्नुभएको थियो। भनेको मैले हिजो म नि कानुनको विद्यार्थी, तपाईँले भन्नुभयो कानुनको विद्यार्थी भने मैले यो क्वेसन राखेको थिएँ। त आज उहाँले फिर्ता बोलाउनु भयो होइन, मन्त्री फिर्ता बोलाउनु भयो, समर्थन फिर्ता, त्यही त अब समर्थन फिर्ता भइसकेपछि मलाई चाहिँ के लाग्छ भने प्रचण्डसँग मैले आफैले पनि विभिन्न चरणमा अलिक नजिकबाटै काम गरेको छु।
मन्त्रीको राजीनामा भइसक्यो, अहिले बालुवाटारमा गएर राजीनामा दिइसक्नु।
बरु ओली कमरेडसँग मेरो त्यति छैन है, उहाँसँग चाहिँ गठबन्धन कारण के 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 कारणमा नजिकसँग काम गरेँ। Personally he is very good person होइन, एकदमै खुलस्त छ्याङ्ग कुरा गर्ने मान्छे, आफ्ना कुरा पनि मजाले व्याख्या गर्ने, मिलाएरै व्याख्या गर्ने र अरूका कुरा पनि छिट्टो बुझ्ने मान्छे हो। त्यसैले यो अङ्कगणित चाहिँ अघि पद्माजीले भने जस्तो सर्लक्कै बाहिर देखिसकेपछि ढिट गरेर बस्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन,
तपाईँलाई लाग्दैन प्रधानमन्त्री राजीनामा दिनुहुन्छ प्रचण्डले?
किनभने यस्तो यस्तो होइन किनभने हामीले सहकार्य पनि गरेर होइन होइन राजीनामा नदिनुको अर्थ उहाँले म केही समयमा यसरी सरकारमा यस्तो छ नि त, त्यहाँ चाहिँ 30 दिन बस्न पाइन्छ भनेर केही वकिलले भन्दै आएर छन् होइन, केही वकिलहरू हुन्छ नि त छिद्र खोज्ने होइन, होइन उहाँले भन्नुभएको जस्तो लाग्दैन, उहाँले भन्नुभयो जस्तो लाग्दैन।
आज बिहान मैले पनि भेटेको थिएँ, उहाँले भन्नुभयो म राजीनामा दिन्न भन्नुभयो। यही हुनुहुन्छ त प्रधानमन्त्रीको सल्लाहकारै हो, कानुनी सल्लाहकार।
केही कानुनहरूको कानुनविदहरूको कुरा प्रधानमन्त्रीलाई यसो भन्दैछन् नि भनेर मलाई पनि आज कुरा आएको थियो। डेमोक्राट हुँ भन्ने नै हाम्रा साथीहरूको पनि अलिकति फरक मत मैले पनि सुनेको थिएँ। तर संसदीय अभ्यासको एउटा कुरा र कानुनमा उल्लेख भएका दफाको छ्याङ्ग व्याख्या हुँदो रहन्छ। जस्तै तपाईँलाई कोशी प्रदेशमा सङ्कल्प प्रस्तावलाई अविश्वास प्रस्तावका रूपमा बुझियो, किन भन्दा विद्यमान केदार कार्कीको सरकार मुख्यमन्त्रीको पक्षमा भन्दा विपक्षमा सङ्ख्या वातै देखियो त भने अदालतले पनि त्यसलाई के गर्यो भने सर्लक्कै 154 या 55 सङ्ख्या अन्त देखिएपछि, सरी 54 या 55 देखिएपछि यता अर्को सानो सङ्ख्यालाई 48लाई मानेन। त्यसैले यहाँ पनि के देखिन्छ भने करिब करिब 2/3 सङ्ख्याले हामी नयाँ सरकार बनाउँछौँ भनेर भनिसकेपछि त देश दुनियाँले के बुझिसक्यो भने अब ओली अध्यक्ष बन्दै के अरे प्रधान अध्यक्ष ओली चाहिँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ, बनिसक्यो भनेर अब राज्यको संयन्त्र नै लगभग लगभग त्यतातिर फर्केर हेर्न थालिसक्यो। अब प्रचण्डले एक महिना सरकार चलाउनु भयो भने कसरी चल्छ?
न पुलिसको आइजीले मान्छ, न सेनाले मान्छ, न सचिवले मान्छ, न माइन्युट हुन्छ, न क्याबिनेटमा कुनै चाहिँ निर्णय हुनसक्छ।
तर संविधानको धाराको व्याख्या गरिरहनु भएको छ नि त माओवादीका अधिवक्ताहरूले, मुक्तिजीले भन्नुभयो नि त अहिले
अनि त्यसैले होइन ऋषिजी तपाईँले नै पनि यो टेलिभिजनबाट अब एक हप्तापछि छोड्ने भन्नुहोस् कि तपाईँको कार्यक्रम फितलो हुन थालिहाल्छ, अन्त जाने भनेर। त्यसैले यो लोकतन्त्रमा जनताले छ्याङ्गै बुझिहाल्छ। त्यसैले यस्तो किसिमको ढिट गर्नु मलाई व्यक्तिगत मनपर्छ कि, त्यसो भएर भने फेरि टेलिभिजन उहाँको प्रशंसा मात्रै गरे नि होइन, पर्सनल्ली पनि is a good man होइन, काम गर्नुहुन्छ, त्यही भएर उहाँले सबैले विश्वास गरे। तर उहाँले त्यसबाट त्यो विश्वासबाट कहिलेकाहीँ हुन्छ नि मान्छे फुर्किन्छ, ज्यादा फुर्किन्छ, ए मलाई ओलीले नि मानिहाल्नुहुन्छ, देउबाजीले नि मानिहाल्नुहुन्छ, यिनलाई मैले जति बेला पनि मेरा पक्षमा ल्याइहाल्छु भन्ने हुँदा आज न देउबापट्टि न ओलीपट्टि होइन त, न दुईवटा न चारवटा भयो। त्यसैले उहाँले अब के गर्नुहुन्छ भने एक दुई दिन त भन्नु नै पर्यो, किनभने केही हुन्छ नि त सरकारी कामकाजहरू बन्दोबस्त मिलाउनु पर्ने हुन्छ। हिजो मात्रै पनि भन्नुभएछ होइन, म हट्छु भन्ने कुरा बिर्सिएर काम गर्नुहोस् भन्नुभयो, भन्नुभएको छ होइन, हिजो पनि भन्नुभएछ म यो सरकार म प्रधानमन्त्रीबाट हट्छु भन्ने कुरा बिर्सनुहोस्, म नहटेपछि तपाईँहरू पनि हट्नुहुन्न भन्ने बिर्सनुहोस् भन्नुभएछ।
मन्त्रीहरूलाई निर्देशन दिइसक्नु।
भनेको उहाँले त्यो ढाडस त दिइरहनु भएको छ, तर त्यो ढाडस केही दिन
तर संविधानको कुन धारामा त प्रधानमन्त्री बन्ने त केपी शर्मा ओली?
धारा 76 को 2 नै हो नि,
दुई नै हो त।
दुईले सुन्नु म एकैछिन फेरि त्यतापट्टि अलि उहाँले मुक्ति सरले अर्को भन्नु होला। धारा 2 भने के भने धारा 2 ले के भन्छ भने धारा 1 ले 76 को 1 ले भन्छ बहुमत प्राप्त दलको संसदीय दलको नेता भन्छ हो। धारा उपधारा 2 ले के भन्छ भने कुनै एक दलको बहुमत रहेन भने दुई वा दुईभन्दा बढी दलको मिली बहुमत सिद्ध गरेको त्यो दलको नेता प्रधानमन्त्री बन्छ भन्छ। अहिले दुई वा दुईभन्दा बढी दुईटै दलको प्रशस्त बहुमत पुग्छ, बाँकी अरू अरू आउँदैछन् भनेपछि शङ्का छ कि?
आउँदैछ।
मुक्तिजी, तपाईँहरू किन संविधानको 76 धारा 2 अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्न सक्दैन भनेर जिकिर गरिरहनु भएको छ भन्नुहोस् त, कारण के?
होइन, यो टेक्निकल कुरा प्रधानमन्त्री को बन्ने अनि यो धारा 76(2) धारा 100 यी जुन कुराहरू छ सबैले हातमा राखेर हेरेको विषय हो त्यो, होइन। अब यहाँ अलि प्रश्न हुनुपर्ने विषय आम जनता अथवा अहिले जो दर्शकहरू जुन यो टिभी हेरिराख्नु भएको छ, प्राइम टिभी, क्लियर कट के स्थिति छ त भन्दाखेरि बडो जनताले अहिले घोरिएर सोचिरहेको छ यत्र ठुल्ठुलो पार्टी के इस्युमा मिले यिनीहरू, बडो गम्भीर प्रश्न चाहिँ त्यहाँ छ। कि उहाँहरूले केही कुराहरू लिएर आउनु भएको छ सात बुँदेमा केही न केही कुरा संविधान संशोधन भन्ने कुरा ल्याउँछ। संविधान संशोधनको प्रश्न जो उहाँहरूले लिएर आउनु भएको छ यहाँ गम्भीर प्रश्न लुकेको छ। हेर्नुहोस्, संविधान संशोधन अब यहाँ हामीले धेरै अब उहाँले माओवादी केन्द्रका अध्यक्ष अथवा प्रधानमन्त्री प्रचण्डको बारेमा धेरै भावनात्मक एनालाइसिस गर्नुभयो, भावनात्मक विश्लेषण मिन्जीले व्यक्तिगत धेरै राम्रो मान्छे पनि उहाँले भन्न भ्याइहाल्नुभयो होइन। अब म के भन्न चाहन्छु भने यसमा पोलिटिक्स जो राजनीति हो, हाम्रो नेपालको कन्टेक्स्टमा हामी राणा विरोधी आन्दोलनदेखि अहिलेसम्म हामी जुन आइराखेका छौँ, अब उहाँहरूले अपेक्षा कस्तो गजबको अपेक्षा गर्नुभएको रहेछ भन्दाखेरि हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाउँछौँ, ऊ चलमल नगरेर जहाँ बस भन्छ उहीँ बस्छ भन्ने कुरो उहाँको जो दृष्टिकोण भयो नि त्यो होइन नि। प्रत्येक मान्छे चाहिँ राजनीतिक प्राणी, त्यसमा पनि देशको बागडोर हाँक्ने, त्यो उहाँको त तिनटै अनुभव छ, युद्धको, शान्ति प्रक्रियाको, अहिले प्रतिस्पर्धाको। त्यस्तो मान्छेलाई प्रधानमन्त्री दिएर अनि यहाँ जहाँ भन्छ उहीँ बसिरहेको छ भन्ने भ्रम नै सबभन्दा ठुलो कुरो ऊ हो नि त। सबभन्दा त उहाँहरूले चाहिँ के छ भने आफूले आफूलाई आफूले इमेजिन गर्ने कुरामा चाहिँ उहाँहरू भुल्नुभएको भन्ने कुरो त उहाँहरूकै मुखबाट पनि हामीले अहिले भर्खरै सुन्यौँ। त्यस कारणले संविधानको धारा अहिले चाहिँ के छ भन्दाखेरि अब मिन्जी कानुन व्यवसायी नै हुनुहुन्छ, उहाँ कमरेड पद्मारायण कमरेड पनि उहाँ कानुन व्यवसायीभन्दा कम हुनुहुन्न व्याख्या, किन भन्दाखेरि एउटा राज्यको शक्ति परिचालन गरेर आउनुभएको मान्छेले संविधान उहाँहरूले नै बनाएको संविधान, अब उहाँहरूले बनाएको संविधान उहाँहरूले चाहिँ के छ भनेदेखि हेर्नुहुन्न भन्ने कुरो त भएन। त्यस कारणले अहिले तपाईँ हामीले चाहिँ के छ भन्दाखेरि एक त हाम्रो भएन, कसैको पनि मेजोरिटी भएन यो कुरो। दोस्रोमा हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ, सुरुमा नेकपा माओवादी र चाहिँ एमाले, दोस्रोमा फेरि पनि के छ भने काङ्ग्रेस र नेकपा माओवादी, फेरि चाहिँ के छ भन्दाखेरि एमाले र चाहिँ नेकपा माओवादी, र त्यसको छुटपुट ढङ्गले उहाँले पटक पटक चाहिँ के छ भने विश्वासको मत पनि थुप्रै पटक लिइसकेको पृष्ठभूमि हामीसँग
सुन्दै रमाइलो छ क्या।
चौथो पटक लिइसक्नुभयो,
छ, चौथो पटक लिइसक्यो।
अब पाँचौँ
अब पाँचौँ।
त्यसमा अहिले अब पाँचौँ, अब अहिलेको घटनाक्रम चाहिँ के हो त भन्दाखेरि हामीले हेर्दाखेरि अब यो देश कतातिर मोडिन्छ। अस्तिको चाहिँ सन्तुलनमा हो, अस्तिको चाहिँ जुन सरकार गठनहरू भयो त्यो सन्तुलनमा हो।
अब अहिले यत्रो हेभी हेभी दुईवटा पार्टी भएपछि त त्यसको आयतन त निकै वेट हुन्छ। त्यसलाई पोजिटिभली लाने कि नेगेटिभली लाने भन्ने कुरो नेपाली काङ्ग्रेस होइन।
पोजिटिभली लान सकिँदैन त्यसलाई,
त्यो पोजिटिभली लानलाई त यो भन्नै पर्दैन, यो दुईटाको गठबन्धनै हुँदैन नि, होइन? किन भन्दाखेरि उहाँहरू अब मैले आशंका गरेर हुँदैन, भोलिबाट तपाईँहरूले देख्नुहुन्छ होइन, सबै नेपाली जनताले पनि देख्छ कि उहाँहरूले संविधान संशोधनको जुन कुरा लिएर आउनु भएको छ, संविधान संशोधन कुनै अमुक राजनीतिक दलले नेपालको कन्टेक्स्टमा गर्दैन। उहाँले गणित भए पनि जनताले एक्सेप्ट गर्दैन। कन्स्टिट्युसन भनेको होइन, कागजमा उहाँहरूले संविधान संशोधन गरेर के गर्नुहुन्छ?
दुईटै मतले संविधान संशोधन गर्न सक्दैन मुक्तिजी।
राजाले त 6वटा संविधान ल्याए होइन, कुनै टिक्यो? राजाले त 6वटा संविधान लिएर आएको नि त, जनताले बनाएको संविधान बनायौँ हामीले। त्यस कारणले गर्दा पोलिटिकल कन्स्टिट्युसनलिजममा पहिले क्लियर हुनु पर्यो नेपाली काङ्ग्रेस र एमाले। तपाईँहरूले यसलाई सुदृढ गरेर चाहिँ अझ समृद्ध समाजवादतिर प्रत्यक्ष राष्ट्रपति निर्वाचन अथवा प्रोग्रेसिभ भनौँ न, प्रोग्रेसिभ संशोधन त माओवादी एनी टाइम तयारै छ होइन, कहिले पछि विरोध गरिरहेको छ। तर नेगेटिभली के छ भन्दाखेरि अलिकता ढाड फर्काएर अलिकता यो संविधानका प्रोग्रेसिभ पक्षहरूमा चाहिँ ओझेल पारेर अथवा यसको चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूलाई चाहिँ ओझेल पार्ने कतैबाट पनि भयो भने तपाईँहरूले यो चाहिँ के छ भने जुन अहिले सरकारको गठबन्धन त्यो नेपालको इतिहासमा अत्यन्तै डार्क इतिहासमा चाहिँ के छ भने हिजो सामन्तहरूले नेपाललाई फर्काई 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 240 वर्ष गर्यो।
एक मिनट बस
अब पोलिटिकल पार्टीले, हामीले त म त परिकल्पना गर्दैन, पोलिटिकल पार्टीले कहिले पनि दूरगामी प्रतिगामी काम गर्दैन भन्ने नै विश्वासमा छु क्या म चाहिँ।
मेनजी, संविधान संशोधन कुरा मुक्तिजीले एकदम गम्भीर रूपमा उठाउनु गर्नु भाइ,
मलाई थोरै संक्षिप्तमा सुन्नुहोस् है, हामीले भनेको के छ भने सिधै संविधान संशोधन, सुन्नुहोस् न, सिधै होइन, सिधै संविधान संशोधन भनेकै छैन।
यो त गलत हुन्छ नि त। राष्ट्रिय सहमति चाहिँदैन, संविधान संशोधन कुरा छैन 7 बुँदे।
सिधै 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 के संविधान कार्यान्वयनमा देखिएका जटिलताहरूलाई परिमार्जन र संशोधनका माध्यमबाट होइन यसलाई सरलीकरण गर्दै लैजाने कुरा हो। हेर्नुहोस् है, प्रस्तावनामा लेखिएका कुरा बाहेक, प्रस्तावनामा लेखिएका कुरामा बाहेकमा निर्वाचन प्रणालीमा समानुपातिकलाई सम्झौता हेर्नुभयो भने समानुपातिक प्रणालीलाई थप सुदृढ गर्दै भनेको छ होइन, समावेशितालाई थप सुदृढ गर्दै भनेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ गर्दै भन्ने छ। भनेपछि प्रस्तावनालाई चलाउने कुरा छैन, तर लेखिएका मौलिक हक अधिकार र केही निर्वाचन प्रणाली सम्बन्धमा जनताले जे कुरालाई झन्झटिलो मानेका छन् र कार्यान्वयन गर्नमा जटिलता देखेर त्यो छ। अर्को कुरा उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीलाई नै पुष्पकमल दाहालजीलाई नै असक्षम अथवा नराम्रो देखाएर भावनात्मक व्याख्या गरेर अथवा केही गरेर उहाँलाई एक्लाउन खोजियो कि उहाँको अयोग्यता देखाइयो कि भन्ने कुरा छ। यसलाई कुनै सामान्य केटाकेटीले पनि बुझ्ने कुरामा हामी भनौँ न त, एकछिनका लागि भनौँ, नेपाली काङ्ग्रेसले 79को पहिलो पुस 10 गते एकपटक धोका खायो हो। त्यस पछाडि फेरि 79कै फागुनमा कसले धोका खायो? एमाले धोका खायो हो। त्यस पछाडि फेरि के भयो त? एमाले धोका खाइसकेपछि काङ्ग्रेसले फेरि दोस्रो पटक अस्ति फागुन 21 गते धोका खायो हो। अहिले फेरि एमाले धोका, दुई दुई पटक धोका खाएकाले प्रचण्डजीले मान्नुहोस् एकछिनको लागि, प्रचण्डले भन्नुभयो अरे ल देउवाजी एकचोटि फेरि भन्नुभयो, देउवाजीले भन्नुभयो अँ म जान्न भन्नुभयो, फेरि ओलीजी कहाँ गएर भन्नुभयो, ओलीजी एकपटक फेरि भन्नु, ओलीजीले पनि म जान्न भन्नुभयो, लु बनाउनुहोस् न सरकार, लु बनाउनुहोस्, अब हामीले छोडिदिउँ ल, लु बनाउनुहोस् सरकार, प्रचण्डजी लु बनाउनुहोस् सरकार।
पद्माजी
दुवैले होइन, दुवैले भन्नुभयो हामी सरकारमा नि जान्नौँ, तपाईँसँग नि आउँदैनौँ, लु घर बस्छौँ, उहाँ बालकोटै बस्नुहुन्छ, उहाँ बुढानीलकण्ठै बस्नुहुन्छ, लु बनाउनुहोस् न त प्रचण्डजी, हामी डिस्टर्ब गर्दैनौँ, लु बनाउनुहोस् सरकार भन्छ मुक्तिजी, भन्दैन नि त।
एमाले कहाँ छोडिदियो,
अनि के गर्नु पर्यो त भनेपछि सुन्नु सुन्नु, अब जादु सुन्नु सुन्नु, होइन एकछिन, गणितको कुरा त हो त।
त्यो गणितको कुरा, त्यो गणितको कुरा गर्नु।
अब जादु अन्त अरू कुरा त बहाना तपाईँले हामीले समर्थन गरौँला, तपाईँले विरोध गर्नु होला, यो अप्राकृतिक भन्नु होला, यो प्राकृतिक भन्नु होला, जे जे भने पनि मेरो चाहिँ ज्यादा प्राकृतिक छ त्यसैले 32ले पाउनुपर्छ, तपाईँहरूको अप्राकृतिक छ त्यसैले 166 भयो भने हुन्न त भन्न पाइन्न नि त। त्यसो भएको हुनाले सिधा कुरा के गरौँ भने
राजीनामा दिनु पर्यो प्रधानमन्त्रीले,
होइन, उहाँको कुरा हो, राजीनामा माग्ने विषय होइन। राजी भनेको खुसी, दिने भनेको नामा भनेको दिने होइन त, खुसीले दिने हो।
त्यही हो त। तपाईँहरूको बटम लाइन, काङ्ग्रेस एमालेको बटम लाइन।
होइन, अलिकति म अलिकति थोरै
पद्माजी,
ल
थोरै संविधान संशोधनसितै जोडिएका कुरा अलिकति गरौँ। अब आशंकाका विषय हुन सक्छन्, किनभने जबकि अलिकति विश्वासको सङ्कट हुन्छ भने आशंका त भइहाल्छ नि। त्यो सेरोफेरोबाट हाम्रो मुक्ति सरले कुरा उठाउनु भएको पनि आफ्नो ठाउँमा छ, तर विगत पनि हामीले हेरेका छौँ नि। हामीले दुईपटक नेपालको संविधान संशोधन गऱ्यौँ है। संशोधन गरिरहँदा साँच्चै अघिल्लो पटक जति बेला संविधान संशोधन भएको थियो त्यो बेलाको स्थिति भनेको एकदमै विकराल थियो क्या। चारैतिरबाट एक कालको असन्तोष आएका इन्ट्रेस्ट ग्रुपहरू उफ्रिरहेको बेला थियो नि।
त्यस्तो बेलामा पनि जे चिजमा हो संशोधन गर्न पर्ने त्यति चिज मात्रै समावेश गरेर संशोधन गऱ्यौँ, कुनै इन्ट्रेस्ट ग्रुपका केही चिज छिर्न दिएनौँ। त्यसपछि दोस्रो पटक संविधान संशोधन गऱ्यौँ, त्यो भनेको नेपालको अद्यावधिक नक्साको निशान छाप हामीले समावेश गर्नको निम्ति। त्यो गरिरहँदा पनि त्यति बेला पनि थियो होला नि, इन्ट्रेस्ट थिएनन्, अनेकन खालका इन्ट्रेस्ट थिए, तर कुनै इन्ट्रेस्ट घुस्न दियौँ दिएनौँ। विशुद्ध रूपमा सबैले करतल ध्वनिका साथ सब एकमत भएर त्यतिखेर सरिता गिरी बाहेक अरू सब एक ठाउँमा होइन, सरिता गिरी कारबाहीमा नि पर्यो, अनि सब एक ठाउँमा उभिएर हामीले त्यति नक्सालाई अद्यावधिक गरेको नक्सा समावेश गरेर हामीले छोड्यौँ। अब आज काङ्ग्रेस र एमालेको बिचको संविधान संशोधनको कुरा के हो भने यो मुलुकको विकासको बाधक भनेको राजनीतिक अस्थिरता हो। राजनीतिक अस्थिरता कहाँबाट भएको छ? अरू एबिसिडी कारण होलान्। अहिले संविधानको हामीले व्याख्या गर्दै गर्दाखेरि हामीले अभ्यास गरेर आएको संसदीय जे प्रणाली छ त्यो संसदीय प्रणाली पनि एउटा स्थायित्व दिनको निम्ति बाधक बनाएको छ भन्ने प्रसङ्गमा मुलुकको राजनीतिक स्थायित्वलाई जे चिजले बाधा गरेको छ त्यो चिजमा सबै पार्टी बसेर एउटा राष्ट्रिय सहमति गरेर लिएर जाने कुरा, खुस्स काङ्ग्रेसले लाने, खुस्स एमाले लाने वा माओवादीले लाने प्रश्न होइन नि। यस्तो विषय त हामी बस्छौँ, छलफल गर्छौँ, के चिज हो त स्थायित्वको निम्ति सहयोग पुग्ने चिज के हो त भनेर हाम्रो संविधानमा भएका कमजोरीलाई हटाउने र त्यसलाई अद्यावधिक गर्ने कुरा राष्ट्रिय सहमति कायम गरेर सबै पार्टीहरूको बिचमा छलफल गरेर त्यति मात्रै विषय लिएर जाने हो। उठाए जति जम्मै दुनियाँका कुरा लिएर गएर हाल्ने संशोधन गर्ने त भनेको छैन नि त। त्यसैले राजनीतिक स्थायित्वको निम्ति संविधानको संशोधनको प्रश्न आजको बहसको कुरा हो कि त कन्टेन्ट के के होला?
देशमा राजनीतिक स्थायित्वलाई संविधान संशोधन आवश्यक छैन मुक्तिजी, ठ्याक्क भन्नुहोस्।
होइन, उहाँहरूले यथार्थका कुराहरू कतिपय कुराहरू भन्न मिल्दैन होला, मिन्जीलाई पनि उहाँलाई पनि, मैले त भन्न मिल्छ होइन। के हो भन्दाखेरि सबैभन्दा यहाँ राजनीतिक पार्टीहरूको प्रवृत्तिगत समस्या संविधानले अँगालेका सङ्घीयताको कार्यान्वयनमा चाहिँ अलि निकै खिचातानी नै भयो। यो कार्यान्वयन, संविधान कार्यान्वयन, संविधानको गतिशीलता, संविधानलाई अग्रगामी चाहिँ पाइलामा लाने उठ्यो।
संहिता गलत भयो, संहितामाथि प्रश्नहरू उठ्यो,
जस्तै तपाईँले भन्नुहुन्छ अहिले प्रदेश पावरफुल हुनुपर्ने थियो नि, प्रदेशलाई अत्यन्त कमजोर बनाएर होइन होइन होइन, नीति निर्माण गर्ने थलो त प्रचण्ड एकजना मात्रै त होइन, सबैलाई त सबै कुरा कानुन अन्तर्गत भन्छ।
त्यो तपाईँले बनायो नि त। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, देशको प्रधानमन्त्री जिम्मेवारी लिनु पर्दैन।
कानुन किन यहाँ थुप्रै विषयहरू छन् हेर्नुहोस्, धेरै विषय। किन भन्दाखेरि उहाँहरू अहिले चाहिँ अब सङ्घीयता भनेको डिभिजन अफ पावर, बाँडफाँड हो नि शक्तिको। अहिले स्थानीय तह, प्रदेश र सङ्घले कति लिएको छ ल हेर्नुहोस् न संविधानमा। त्यो वास्तवमा सङ्घले त्यति अधिकार लिनुपर्ने कुरो थिएन। प्रदेशलाई चाहिँ पावरफुल बनाउने कुरामा हिजोको संसद अथवा चाहिँ हिजो जुन ढङ्गले नेपालको कन्टेक्समा यो संविधानहरू आउनुभन्दा अगाडिको राजनीतिक शक्तिहरू त्यति प्रोग्रेसिभ ढङ्गले अगाडि बढ्न यो संविधान उहाँहरूको लागि बाधक भयो। त्यो किन संशोधनको कुरो उठाइरहेको छ, यो संविधान बाधक। यसलाई चाहिँ के छ भनेदेखि पखेटा काट्दै परेवाको पखेटा काटेर बिचरा परेवा उड्न सक्छ। यो संविधान त परेवा जस्तो शान्तिको सन्देश लिएर आएको संविधान हो। यो के बाघ हो र?
अहिलेसम्म शान्तिप्रिय निष्कर्षमा पुर्याउन सक्नु भएन।
होइन, शान्ति निष्कर्ष त पुग्छ।
प्रचण्ड 3 पल्ट प्रधानमन्त्री बन्नुभयो,
सुन्नु न, यो संविधानलाई अधिकतम ढङ्गले सबै मिलेर कार्यान्वयन गर्ने भन्ने एउटा राष्ट्रिय सहमतिको आधारमा न हो। संविधान बनाउन राष्ट्रिय सहमति हुनु पर्यो, सरकार बनाउनु होइन के। संविधान कार्यान्वयन गर्न राष्ट्रिय सहमति खोजेको भए सबै पार्टीको त्यो कुरोतिर ध्यान जानुपर्छ नि त। मेरो निजी विचार पनि छ, संविधान कार्यान्वयनतिर राष्ट्रिय सहमति होइन, सरकार। अब यो रातारात अब चाहिँ कांग्रेस एमाले मित्रहरू चाहिँ सरकारमा संयुक्त हुने बित्तिकै यो सुशासनका कुराहरू, यहाँ चाहिँ बदगर अन्त्यका कुराहरू, अनियमितताका कुराहरू सबै छु मन्त्र हुन्छ त।
भ्रष्टाचार अन्त्य, डेलिभरीको कुरा, अर्थतन्त्रमा सुधार, वैदेशिक रोजगारीमा छ नि नेपालीहरूलाई अब कम जान दिने,
त्यो तपाईँ हामीले ग्यारेन्टी गर्न सक्छौँ त? होइन, गर्न सक्छौँ। नेपाली जनताले त यो टिभी हेरिरहेको छ नि अहिले।
विदेशी लगानी स्वदेशी लगानीलाई प्रोत्साहन गर्ने धेरै कुरा छन्।
उहाँहरू होइन, उहाँहरूले जुन अहिले थ्योराइज गर्न खोज्नु भएको छ, सैद्धान्तिकीकरण भन्छु म, अहिले हाम्रो मिल्नुको औचित्य यो है। हामीले चाहिँ के छ भने बाधक मेजोरिटी ल्याउनुहोस् न एउटा पार्टीले, यत्र ठुल्ठुला पार्टी छ, जनताले मेजोरिटी दिएन, अनि मेजोरिटी नदिएपछि त्यसलाई चाहिँ के छ भन्दाखेरि सुशासन र समृद्धिको लागि बाधक भयो संविधानले, त्यो मिल्छ होइन?
होइन मुक्तिजी, तपाईँले के हेर्नुपर्छ, के सोच्नुपर्छ भन्दाखेरि सुन्नु न, पुस 10 गते प्रचण्ड प्रधानमन्त्री बनेपछि सबै पार्टीले मत दिए होइन, चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक सबैले दिएको होइन प्रधानमन्त्रीलाई, उहाँले त्यसरी लिएर जान सक्नुभयो।
त्यस कारणले होइन सरकार होइन, त्यो बेलामा त सबैले दियो होइन होइन, संसदको कतिपय सुन्नुहोस् न, नीति तथा कार्यक्रम बजेट
इतिहासमा सबभन्दा बढी विश्वासको मत प्राप्त गर्ने प्रधानमन्त्री होइन,
प्रत्येकपल्ट आफै घटाउँदै लानु भएको छ
हो न होइन, नीति तथा सुन्नुहोस् सुन्नु सुन्नुहोस्, नीति तथा कार्यक्रम राष्ट्रको बजेटका निर्माणका प्रश्न सबै पार्टीले नै पास गर्नुपर्छ।
अनि उहाँलाई जस्तो समर्थन त कसलाई थियो इतिहासमा? मौका अवसर
प्रधानमन्त्रीले त प्रस्ताव मात्रै गर्ने हो हामीले हेर्दा होइन।
कार्यकारी प्रमुख छ नि, निर्णय बन्ने त्यसमा केही नगर्ने।
अनि उहाँहरूले चाहिँ के छ भने अहिले होइन, अहिले उहाँहरूको चाहिँ के छ भने पोलिटिकल सिनेरियोमा उहाँहरूले जबरजस्ती हाम्रो चाहिँ गठबन्धनको औचित्य चाहिँ हामी चाहिँ सुशासन समृद्धि र गतिरोध अन्त्यको लागि भनेर जो त्यो मिल्दै नमिल्ने कुरा उहाँहरूले गरिराख्नु भएको छ
म अलिकति कुरा गर्छु, म
ठ्याक्क म दिन्छु, ठ्याक्कै आज मुक्ति सुन्ने, तपाईँले क्लियर गर्नुहोस् अनि त्यसपछि म पद्माजीलाई दिन्छु।
होइन, मिल्दै मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस्
यो सरकार गठबन्धनको कुराले भोलि बिहान छुमन्त्र हुन्छ भन्ने जुन उहाँहरूले आश्वासन दिइरहनु भएको छ जनतालाई, त्यो होइन।
होइन, ठ्याक्कै भन्नुहोस् है।
पर्सिबाट जनताले देखिहाल्छ।
होइन मुक्तिजी, मेरो प्रश्न सुन्नुहोस् है, गम्भीर प्रश्न छ, तपाईँले एकदम सिधा प्रश्न उत्तर दिनुहोस् व्याख्या नगरिकन। अब प्रधानमन्त्री राजीनामा दिनुहुन्न होइन?
निर्णय गरेको छ नि पार्टीले, फेस गर्छु संसदमै, म फेस गर्छु विश्वासको मतमा, विश्वासको मतको प्रस्ताव राख्छु दिएन भने।
होइन भन्नुहोस् न तपाईँ, संसदमै फेस गर्ने 168 मत होइन तपाईँहरूको कांग्रेस-एमालेको, त्यो आज एक ठाउँ आउँदाखेरि पनि प्रधानमन्त्री राजीनामा नदिने
अनि त्यो दिन त पालै पाला नेताले त बोलिहाल्नुहुन्छ, तपाईँ हामी सबै सुन्छौँ के रहेछ यसको चाहिँ खिचडीभित्रको।
होइन। सबभन्दा चाहिँ
तपाईँ हामीले बोलेर त उहाँ कमरेडले, उहाँ मिन्जीले, मैले त एउटा औपचारिक बोल्ने हो यहाँ होइन।
होइन, चौतर्फी दबाब छ प्रधानमन्त्री राजीनामा दिने, अनि किन राजीनामा नदिने?
होइन, राजीनामा किन दिने? राजीनामा कुनै अमुक ठाउँमा संसदमा आउनु पऱ्यो नि त राजीनामा माग्न। समर्थन अहिले चाहिँ मन्त्री विथड्र गरेर चाहिँ उहाँले चाहिँ जुन भन्नुभएको छ त्यो त हिजो रघुवीर महासेठको नेतृत्वमा सरकार सरकारमा सामिल हुँदै थाहा छैन र राजनीति गर्ने मान्छेलाई। त्यहाँ विष्णु पौडेल किन आएन, गेवाली किन आएन, स्वयं प्रधानमन्त्री आफै किन आउनु भएन,
त्यो प्रचण्ड हो
प्रतिपक्षी सांसद हुनुहुन्न नि त
त्यो सबै थाहा छ नि त, जनताले त हेरिराखेका छ नि त।
ठिक छ।
कुन बेलामा यो निष्कर्ष आउँछ भने त हिजै थाहा छ नि।
सुन्नु, सबभन्दा हास्यास्पद लागेको चाहिँ मलाई होइन, 32 र 21 सिटका मानिस एक ठाउँ, सुन्नु सुन्नु, एक ठाउँमा बसेर, सरी सकिहालेँ एक मिनट, 32 र 21 सिटका मान्छे एक ठाउँमा बसेर होइन, जोड्दा कति 53 कति हुन्छ होइन, त्यति बसेर अनि म राजीनामा नै गर्दिनँ, सरकार पनि छोड्दिनँ, फेस पनि गर्छु सबै भनिरहँदाखेरि त 88 78 वालालाई अनि फेरि कता अप्राकृतिक र प्राकृतिक भनेर पनि मुक्ति छ, त्यो गाह्रो हुन्छ क्या प्रक्रियामा।
अब अर्को एउटा कुरा भन्छु अनि मिन्जीलाई भन्नुहोस् है। हजुर, होइन प्रक्रियामा भनेको सांसदज्यूहरूलाई त कहाँ भन्छु त म।
त्यसैले यो के हो भने संसदको कुरा हो, सङ्ख्याका कुरा हो, सङ्ख्या अर्कातिर गइसकेपछि भोलिका दिनलाई पनि हेरेर अहिले सबै थपक्कसँगले नैतिकताको बाटो लिनुपर्छ।
पद्माजी।
यस्तो मैले पहिले राजीनामाको बारेमा अहिले पनि मैले भनिसकेँ होइन। वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले अनुरोध गरेका छौँ, मार्ग प्रशस्त गरौँ अनि फेरि दोस्रो सहयात्रा सँगै गरौँ, हामीले यो भनेका छौँ। एकदम विनम्रतापूर्वक यो टेलिभिजन मार्फत अहिले पनि हाम्रो आग्रह छ, हामी पार्टीका प्रतिनिधि छौँ, उहाँले त्यही बाटो रोज्नु नै सबभन्दा उपयुक्त हुन्छ। यद्यपि उहाँले त्यो बाटो रोज्नु भएन भने मलाई लाग्छ उहाँले राजीनामा दिइरहनु पर्दैन। हाम्रो संविधानमा त विगतका नजिर पनि छन्, दुईवटा पार्टीका जति सांसदहरू हो त्यसको सही लिएर गएपछि राष्ट्रपतिले नियुक्ति गरिदिनुहुन्छ। हिजो जसरी शेरबहादुरज्यूलाई नियुक्ति दिनुभयो त्यसै गरी त्यसरी नियुक्ति गर्न मिल्छ।
त्यसै गरी केपी शर्मालाई प्रधानमन्त्री नियुक्ति गरिदिनुहुन्छ राष्ट्रपतिले।
त्यसैले राम्रो भनेको है, राम्रो भनेको उहाँले सेफ्ल्यान्डिङ गर्ने बाटो भनेको रिजाइन गरेर आउने, बहस छलफल गर्ने, भोलि सँगसँगै जाने कुरा राम्रो कुरा हो। होइन म भोलि सँगै यात्रा पनि गर्दिनँ, म फेस गर्छु भन्ने हो भने त्यो फेस गर्ने ठाउँमा पुगिरहनु पर्छ जस्तो लाग्दैन।
तर गृहमन्त्रीको भनाइ छ, मैले ठुल्ठुलो फाइलहरू खोल्दै थिएँ, भ्रष्टाचारीलाई जेलमा कोच्दै थिएँ, कांग्रेस र एमाले रातारात सम्झौता गरिदियो,
उहाँले नि कसको एउटा गृहमन्त्रीज्यूको पनि म अलिकति थोरै कुरा गर्छु कि जति बेला गृहमन्त्रीज्यू बोल्दै हुनुहुन्थ्यो त्यति बेला साँच्चै भन्ने हो भने सत्ताको सबभन्दा प्रमुख दल हो एमाले होइन अहिलेको है। त्यो पार्टीले त्यहाँबाट मन्त्रीले राजीनामा दिएको पनि थिएन, फिर्ता हुने निर्णय गरे पनि थिएन। भएको कुरा के थियो भने शेरबहादुरजी र केपी ओलीजीको बिचमा बसेर राष्ट्रिय सहमतिको सरकार गठनको प्रक्रिया अगाडि बढाउँ, बहस गरौँ, छलफल गरौँ भन्ने मात्रै भएको थियो है। के को निम्ति भन्दा अहिले हामीले बहस गरेकै विषयको निम्ति अब यसरी लैजाउँ हो मुलुकलाई भन्ने कुरा मात्रै भएको थियो है। अरूलाई सबलाई छोडेर हामी मात्रै जाऊँ भन्ने कुरो पनि भएको थिएन, ठ्याक्कै आजभोलि टुङ्गिहालौँ भन्ने ठाउँमा नै थिएन, त्यति मात्रै भएको थियो है। त्यस्तो बेलामा यो देशको उपप्रधानमन्त्री होइन, गृह मन्त्रालयको मान्य मन्त्री अनि एकाएक आवेग उत्तेजनामा आएर मैले उत्पातै गर्दै थिएँ, अरूले छेनन्, अरूले छेनन्, अरूले छेके, उहाँ कतिपटक मन्त्री बन्नुभयो कतिपटक उप प्रधानमन्त्री बन्नु, उहाँले गर्ने चिज त गरेकै भए हुन्थ्यो नि त।
धमाधम चाहिँ फाइल खोल्दै जेलमा कोच्दै थिएँ।
अनि गर्ने बेला गर्न नसक्ने, अनि अरूतिर
सबभन्दा हास्यास्पद त गृहमन्त्रीले बोलेको कुराको खण्डन गरेर प्रहरीले विज्ञप्ति निकाल्नु परेको छ।
ल हेर्नुहोस् त, यो यस्तो त्यो चाहिँ एकदम के गैर जिम्मेवार क्या हो, राइट।
यस्तो लाजमर्दो। गृहमन्त्रीको अभिव्यक्ति होइन भनेर भ्रम छरेको भनेर त्यो सर्वसाधारणलाई भए पक्राउ गरेर कारवाही हुन्थ्यो नि।
त्यस्तो बोल्न मिल्छ, बोल्न मिल्छ त्यस्तो। त्यसमा आफ्ना मर्यादा सबै रहन पर्यो, आफ्ना मर्यादा सबै रहन पर्यो। व्यथितिका विरुद्धमा उठेको शक्ति हो हामी। त्यसैले जहाँ व्यथिति भएको छ भोलि बन्ने सरकारले पनि त्यो व्यथितिलाई नियन्त्रण गर्ने कुरामा कुनै कसर बाँकी राख्दैन। हामी पहिलो नम्बर त्यसलाई काम बनाएर अगाडि बढ्छौँ। त्यसैले कुनै सन्देह प्रकट गर्न जरुरी छैन, कुनै सन्देह प्रकट गर्न जरुरी छैन। यति अलि फरक ढङ्गले जाउँ न, हामीले सबै खालको अभ्यास त गऱ्यौँ, एउटा अभ्यास बाँकी छ, त्यो अन्तिम हो कि मेजर पार्टीसहित मिलेको मिल्यौँ नि, काङ्ग्रेस र माओवादी मिलेको पनि हेऱ्यौँ, माओवादी र एमाले त्यही त।
कसैले कल्पना गरेको थिएन काङ्ग्रेस र एमाले पनि मिल्छ भनिरहेको थिए मान्छेले।
त्यसो हुँदा चुनावका हिसाबले हेर्ने हो भने आज सबभन्दा प्रमुख प्रतिस्पर्धी काङ्ग्रेसको एमाले, एमालेको काङ्ग्रेस होइन र, होइन ल भन्नुहोस् त। प्रतिस्पर्धाको हिसाबले यो दुईटा पार्टीको बिचमा छ नि प्रतिस्पर्धा, प्रमुख प्रतिस्पर्धीहरू मिल्न तयार हुने, सहायकहरू मिल्न तयार नहुने त हुनै भएन नि त। यो त मुलुककै निम्ति हो, के छ त नि प्रमुख प्रतिस्पर्धी भोलि चुनावमा अलग अलग भएको सकेर आम्ने सामने लड्ने यिनै दुइटा हो। आज मिन्जी र म यहाँ छु, हामी दुइटै लड्ने हो, हो कि ल भन्नुहोस् त। यिनीहरू चाहिँ मुलुक बनाउने प्रश्नमा मिलौँ न भन्ने, अरू सहायक शक्तिहरू चाहिँ मिल्नको निम्ति अन्टारसन्टा अभियोग लाउने कुरा उपयुक्त होइन,
यस्तै छ स्थिति।
ठ्याक्कै मलाई मिल्छ जाँदा जाँदै, किन तपाईँले एउटा निष्कर्षमा पुर्याउनु पर्छ।
कुनै स्वार्थै छैन।
जस्तो डाक्टर आरजु देउवालाई समात्छु, समात्न तयार छु भनेर गृहमन्त्री अभिव्यक्ति दिनुभयो, त्यसमा चाहिँ तपाईँहरूले रोक्नको लागि रातारात केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन जानुभयो क्या बालकोट।
सुन्नुहोस् भर्खरै भर्खरै प्रहरीले हिजै मात्रै एउटा प्रेस विज्ञप्ति निकाल्यो र यो भ्रमबारे स्पष्टीकरण भनेर यस्तो केही भएको पनि होइन, भएको पनि छैन, त्यस्तो मुद्दा पनि छैन र यो भ्रम सिर्जना गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, यस्तो नफैलाउनु भनेर आएपछि अब हामीले यो सर्वसाधारण तपाईँले र मैले फैलाएको भए अघि हामी अर्कै ठाउँ पुऱ्याइसकेका हुन्थ्यो। अब गृहमन्त्री पक्रिने ठाउँमा बस्नु भएको छ भनेपछि यस्तो स्थितिमा जो स्टन्टबाजी, जस्ट पत्रकार के पत्रकार पनि तपाईँले यसो बोल्न मिल्दैन, तपाईँलाई पनि मुद्दा लाग्छ, उसमा प्रेस काउन्सिलमा मुद्दा लागिहाल्छ। पत्रकारको पनि मुद्दा नलाग्ने, जहाँ लगेर थुन्नुपर्ने त्यसको हाकिम हुने तथा नाम बोल्ने होइन। हिजो पत्रकार हुँदा पनि भनेकै हो, जसले आज गृहमन्त्री बनाउनु भयो उहाँलाई नै बालकोटको गौडा ढुकेर ढुङ्गा मुढा गर्नुहोस्, टाउको फुटाउनुहोस् भनेकै मान्छे हुन्। त त्यस्तो अभिव्यक्ति, क्षुद्र अभिव्यक्ति दिने मान्छे अहिले गृहमन्त्री भएर बसेको पनि मुलुकमा केही भइहाल्छ कि भनेरै पर्खेर बसेको त होला नि। तर केही पनि नभइसकेपछि राष्ट्रमा सरकार जिम्मेवार हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ र जनताले र विदेशले पनि पत्याएको हुनुपर्छ भन्ने सवालमा र अघि पद्मजीले भनिहाल्नुभयो, वास्तवमा भन्ने हो भने यो विकल्पको प्रयोग नहोस् है भनेका थियौँ हामीले, किनभने हामी प्रतिस्पर्धी हौँ, नगरौँ नै भनेका थियौँ। तर अब मुलुक चाहिँ अप्ठ्यारो अप्ठ्यारो अवस्थामा गइसकेपछि यहाँ धेरै कुरा व्याख्या नगरौँ के के भनेर, अप्ठ्यारो अवस्थामा गएपछि यसलाई जनताको विश्वास जित्नका लागि यो दुईटा दल एक ठाउँ बस्या हो।
अब तपाईँले डेलिभरी दिनुहुन्छ, जनताको मन जित्न सक्नुहुन्छ?
कोसिस गर्छौँ।
गाह्रो छ। मुक्ति, तपाईँ प्रचण्डको विश्वास पात्र हो। आज एउटा खुलासा गर्नुहोस्, खुलासा गर्नुहोस्, राजीनामा भोलि पर्सि कहिले आउँछ प्रधानमन्त्री?
पार्टीको हो, म पार्टीको
ठ्याक्कै भन्नुहोस्।
होइन। यो अहिले तपाईँलाई अघि भन्दाखेरि उहाँ अहिले होइन, अहिले
दुईवटा ठुला पार्टी मिलेर बहुमत पुर्याइसके, कुर्सीमा किन टाँसिरहने देशको प्रधानमन्त्री अल्पमतमा पर्दा?
होइन, एउटा कुरा उहाँहरूलाई पनि चित्त बुझ्दो, तपाईँलाई पनि चित्त, मलाई पनि चित्त बुझ्दो एउटा कुरा के हो भने अहिले काङ्ग्रेसबाट एमाले, एमालेबाट फेरि काङ्ग्रेस, यस्तो जुन गठबन्धनको सिनेरीहरू अहिले देशमा मुलुकमा गइराखेको छ नि, यो पक्कै पनि राष्ट्रको लागि त हितकारी छैन। अब छैन छैन, काङ्ग्रेस एमाले त ठुलो शक्ति हो नि नेपालको।
राष्ट्र हितकारी छैन भने काङ्ग्रेस एमाले मिल्दा
उहाँहरू
ठुलो शक्ति मिल्दाखेरि हितकारी हुँदैन।
मिल्नु नै यहाँ केही सङ्कट छ भनेर उहाँले सङ्केत दिइसक्नुभयो। केही सङ्कट थियो, अब त्यो सङ्कटबाट हामी क्रस हुन सक्दैनौँ भनेर मिल्नु भएन हो, सिधा कुरा। अब अर्को कुरो के छ भन्दाखेरि काङ्ग्रेसको आफ्नै अन्तर्विरोध छ, एमालेको चाहिँ एकल अन्तर्विरोध। एमालेको एकल अन्तर्विरोध भनेको त प्रतिपक्ष त्यहाँभित्र म देख्दिनँ। एउटा चाहिँ के छ भन्दाखेरि नेपाली नागरिक र एउटा वामपन्थी पोलिटिक्सबाट आएको मान्छे भएको हैसियतले मैले देख्दिनँ त्यहाँ कुनै त्यस्तो। तर काङ्ग्रेसको चाहिँ के छ त भन्दाखेरि गगनजीको कारणले नै पहिलाको चाहिँ समीकरण उहाँले निरन्तर रूपमा चाहिँ के छ भन्दाखेरि बालकोटै के अरे उसमा बालुवाटारबाट खुमलटार पठाउँछु भनेर त उहाँ खुले अध्यक्ष छ, महामन्त्रीले त्यो किसिमको दावा उहाँहरूलाई थाहा छ, त्यो कुरो मिन्जीलाई सबै कुरो थाहा छ, भित्री अन्तर्विरोध। किन प्रचण्ड चाहिँ के छ भने एमालेसँग चाहिँ गठबन्धनमा पुग्यो सबै यो बाहिर यहाँ हामीले अहिले उहाँले पनि भनौँ यहाँ धेरै कुराहरू चाहिँ हामीले भन्न पनि चाहिँ यो हाम्रो यो लिमिटेसनहरू हुन्छ। अब जहाँसम्म अहिले चाहिँ के छ भन्दाखेरि नेपाली जनता एउटा प्रतिक्रिया छ, किन प्रतीक्षामा प्रचण्डले कहिले राजीनामा दिन्छ भन्ने कुरो आतुरको विषय नै होइन। उहाँले आफ्नो कुरा राख्नुहुन्छ, उहाँले विश्वासको मत माग्नुहुन्छ, उहाँहरूले दिन्न भनिसक्नुभयो, त्यो कुरो पनि क्लियरै छ। 32वालाले चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री बनाउँछु भन्ने कुरो होइन। तर पोलिटिक्समा के हो त भन्दाखेरि पोलिटिक्स भनेको माइनस प्लस माइनस होइन, माइनस प्लस प्लस पनि हुनसक्छ, प्लस प्लस मात्रै प्लस हुँदैन, गणितीय कुरा हो। त्यस कारणले अहिलेसम्मको गठबन्धन, अहिलेसम्मको गठबन्धनमा कांग्रेस-एमाले के आइपरेर उहाँलाई सुम्पिनु भयो त?
जादु
त्यसको जवाब उहाँहरूसँग छ छैन नि।
हामीले दियौँ त त्यो त
हामीले चाहिँ के छ भने मागेर पाइन्छ, एक्जिक्युटिभ जस्तो प्रधानमन्त्री जस्तो उहाँले दिएदेखि त उहाँलाई दिए होइन,
सुरुमै भन्यौँ नमिलाउँ अभ्यास गरौँ बहुमतको मात्रै भनेर गरेकै हो नि।
त्यसमा ठ्याक्कै मलाई बताउनु, काङ्ग्रेसभित्र एकता छ त?
होइन, किन सुन्नु, काङ्ग्रेसभित्रको एकता अहिले देखिएन र अहिले प्रश्न देखियो त।
पुरो एकता छ?
अभूतपूर्व एकता।
दुईजना सुन्नु, दुईजना पार्टीका प्रमुखहरू एक ठाउँ बसेकोमा त आज बिहान कार्य सम्पादन समितिले नै अनुमोदन गर्यो, पर्सि 25.5 गते केन्द्रीय समिति बस्दैछ, त्यसमा नि अनुमोदन गर्दैछौँ, कहीँ फरक मत देखिएको छ?
प्रचण्डजीको इस्युमा त चाहिँ गगन सार्वजनिक रूपमा खुलेको नै हो, थेग्न सक्नु भएन त अब के गर्ने त? होइन,
हाम्रो लोकतान्त्रिक पार्टी हो, सुन्नु, हाम्रो लोकतान्त्रिक पार्टी हो, पार्टीको निर्णय हुबहु मान्छन्, तर निर्णय भन्नु हुनुभन्दा अगाडि आफ्नो धारणा प्रष्ट राख्छन्। त्यसो भएको हुनाले मैले फेरि पनि भने महासमितिको बैठकमा साथीहरूले राख्नुभएको मात्रै। अब तर एउटा कुरा चाहिँ बुझौँ न त, मैले भने देउबाको पार्टीलाई पनि प्रचण्ड मन परेन, ओलीको पार्टीलाई पनि प्रचण्ड मन परेन, अब सरकार के हुन्छ त? यति त हो नि।
प्रचण्डलाई व्यक्तिगत रूपमा हेर्ने नै तपाईँहरूको दृष्टिकोण, किनभने प्रचण्डको एउटा होइन, प्रचण्डलाई व्यक्ति देख्ने, आफू चाहिँ पार्टी देख्ने के एमाले काङ्ग्रेस आफूलाई पार्टी देख्ने, प्रचण्डलाई व्यक्ति देख्ने, त्यो कुरो नै दृष्टिदोष।
पार्टी भने होइन, मैले त्यसरी भनेर देउबा ओली र प्रचण्ड भन्दा मैले पार्टी पार्टी भनेर
उहाँ एउटा पार्टीको ब्याकग्राउन्डबाट आएर अध्यक्ष त हो, उहाँहरू
साङ्केतिक रूपले भने हो त।
होइन, ल व्यक्तिकै कुरा गर्दा
राजेन्द्र लिङ्गदेनलाई
मन पराएकै दुई पटक प्रयोग गरे
उहाँले दिनुहुन्न नि, राजेन्द्र लिङ्गदेनलाई अहिले प्रधानमन्त्री दिनुहुन्छ त उहाँहरूले? ल भन्नु न, व्यक्तिलाई दिएको हो त होइन नि, त्यो त फिलोसफी। लोकतन्त्रमा सँगै आइयो, शान्ति प्रक्रियामा सँगै आइयो, होइन? अहिले अग्रगामी राजनीतिक निकासमा सँगै, समृद्ध समाजमा सँगै भएर त तपाईँले दिनुभयो।
स्पष्टै भनौँ न, यो भनौँ, माओवादी र काङ्ग्रेस नमिल्ने, के अरे एमाले र काङ्ग्रेस तत्काल नमिल्ने शर्तमा विकल्प खोज्दाखेरि प्रचण्डजी दुवैको प्रधानमन्त्री पर्नु भयो।
अब बल्ल
यही होइन त। तर अहिले हामीले के भन्यौँ त भन्दा होइन रहेछ, मुख्य दल नमिली नहुँदो रहेछ भने हामीलाई पनि त्यो महसुस भयो।
मुख्य दलले त प्रतिपक्षको जिम्मेवारी नै नलिने यो देशमा, अब उहाँहरूको त देखियो दुइटै सत्तामा जाने भनेपछि त कसले जिम्मा लिन्छ?
होइन, यस उहाँ मुक्ति सरका आफ्ना तर्क भए,
तर्क रियालिटी भयो नि त अहिले त,
तलको साइकोलोजी हेर्नु पर्यो नि, तलको जनताको साइकोलोजी भनेको दुई पार्टी मिल्ने अरे भन्दा सकारात्मक छ, सकारात्मक छ,
खुसी छन्,
जनता सकारात्मक Thank you so much.
सकारात्मक।
एक दोस्रोमा टिपेर अरू थर पनि त छैन नि, त्यही भएर त उहाँहरू बाध्यता छ।
यहाँहरू तिनजना कार्यक्रममा आइदिनु भयो, thank you so much.
धन्यवाद,
पद्माजी, मिनजी, मुक्तिजी, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.